हिमाल त सङ्ख्याको दृष्टिले तीनवटा चढियो सगरमाथा सहित हैन। अब पासाङ लामाको जीवनीबाट अलिकति मेरो चाहिँ म चाहिँ प्रेरित हो। हिमाल चढ्दाखेरि हुँदैन हो लिम्बू त भन्ने कुरा पनि गर्यो। लिम्बू त मरिन्छ, यो हाम्रो जातले पनि पाएको होइन हैन भन्ने कुरा पनि आयो। अब आर्थिक हिसाबमा पनि छैन। त्यतिखेर कच्ची रोड अनि हिलोमा डुब्दै अनि धुलोमा लड्दै हिँडेको बेला पनि म त्यहाँनिर एकछिन बस्न पाउँदाखेरि गुरुलाई कहीँ भेट्न पायो भने हुन्थ्यो जस्तो मलाई लागिरहन्थ्यो। सबै लिम्बूहरूको चोलोङ उठ्ने, धर्मावलम्बी भक्तजनहरू सबैको चोलोङ उठ्ने, यति चाहिँ गुरुले पनि लानुपर्छ भन्नुभयो उहाँले होइन। डरले चाहिँ मान्छेलाई एकदमै अब कतिखेर मर्छु भन्ने त लागिरहेको हुन्छ नि। अब अहिले मैले तपाईँलाई यहाँ तपाईँहरूसँग यो विषयमा कुराकानी गर्दै गर्दाखेरि मलाई आफै खुट्टा कस्तो कस्तो हुन्छ कि त्यहाँनिर अब लड्ने आँटेको जस्तो होइन, त्यहीँ त्यो अप्ठ्यारोमा उभिरहेको जस्तो लाग्छ म त्यहाँको यो कुराकानी गर्दा नि। जहाँ हिउँ छैन त्यो अत्यन्तै अप्ठ्यारो ठाउँ हो। त्यो चाहिँ हिलारी स्टेप भन्छ कि सगरमाथाको नि। जब जब अप्ठ्यारो पर्छ तब चाहिँ हामीले आफ्नो यो अदृश्य शक्तिहरूमा चाहिँ हामीले विश्वास गर्नुपर्ने समयहरू आउँछ। यो आकाश जस्तै देखिन्छ माथिबाट होइन, मुनि पनि आकाश जस्तै देखिरहेछ अनि माथि पनि आकाश, दुईटा आकाशको बिचमा बसिरहेको त्यहाँनिर महसुस भएको थियो नवीन सर त्यो बेला नि। त्यो कम्पनीको मानिसहरू टुप्पोमा पुग्यो भनेपछि त्यहाँ सेटेलाइट फोन गएपछि चाहिँ उनीहरू त्यहाँनिर थाल ठटाउँछ अथवा ढेङ्ग्रो ठटाउँछ। त्यो चाहिँ अब जुन कम्पनीको टेन्टमा चाहिँ त्यो ठटायो त्यहाँको मान्छेले चाहिँ माथि आरोहीले चाहिँ चढेछ है भन्ने बुझ्नुपर्छ। तल बेस क्याम्पमा रहेकोले चाहिँ शेर्पा चाहिँ मेरो गाइड गएको हो, तर म चाहिँ त्यहाँदेखि चाहिँ मैले उसलाई गाइड गर्नु पर्यो ऊ अस्वस्थ भएपछि। अनि हर्षहरू चाहिँ हामी व्यक्त गर्नलाई कोही मान्छे जान्दैनन् पनि, त्यो मध्ये पनि म एक पर्छु होइन, नजान्ने म पर्छु। खुसी त कति लागेको हुन्छ। अब लम्बाइ चौडाइ त्यति चाहिँ बस्न मिल्ने ठाउँ छ, 12-15 जना गरी नै खाँदी खाँदी बस्न मिल्छ।
सेवारो बसी बियालोको 37औं श्रृङ्खलामा समस्त किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नेपालबाट माङ मिङसुहाङ लिङ्देन र आज मैले लिएर आएको छु विश्वको सर्वोच्च शिखर सगरमाथा। अब कसैले माउन्ट एभरेस्ट भन्ला, तर हामी चाहिँ चमजमलुङमा भन्छौँ। त्यो ठाउँबाट विश्वलाई निहाल्ने क्रममा किराँत धर्मको झन्डा त्यो ठाउँमा लगेर फरफराउने फहराउने एउटा एक्लो व्यक्तित्व, अहिलेसम्मको एक्लो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई लिएर आएको छु। उहाँसँग मैले लामो भूमिका बाँधिनँ, उहाँसँग अब कुराकानी थाल्नेछौँ। सुशील शेर्माजी, यहाँलाई भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 37औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अनि
सेवारो।
सुशीलजी, अब अहिलेको स्थितिमा त सोध्नै पर्ने हुन्छ, यतिखेर हामी लकडाउनमै छौँ, नेपालमा अझै पनि लकडाउन बढेकै छ। र यही प्रसङ्गमा म अलिकति भन्न चाहन्छु कि अहिले यहाँहरूले समाचार हेर्नु भएको छ, सुन्नु भएको छ भने नेपालमा भएको घटना चाहिँ हृदय विदारक अहिले भइराखेको छ। मेलम्ची नाम तपाईँले सुन्नुभएको होला, काठमाडौँको लागि खानेपानीको एउटा सपना जस्तो लाग्थ्यो। त्यो खानेपानी नेपालमा खानेपानी भने मैले हुन त पिउने पानी हो, तर नेपालमा चाहिँ पानी किन खाइन्छ भन्दाखेरि त्यसमा पानीमा अरू चिज पनि मिसिएर आउँछ अरे, त्यसले गर्दाखेरि खानुपर्छ, त्यसले गर्दा खानेपानी भयो कि नेपालमा चाहिँ, अरू ठाउँमा चाहिँ पिउने पानी नै हुन्छ। त्यो एउटा सपना जस्तो मेलम्ची चाहिँ एकैचोटि उर्लेर आयो। अब यो कसैले नेचुरल डिजास्टर भन्ला, प्राकृतिक प्रकोप भन्ला, हामी त दैविक प्रकोप भन्छौँ। हामी माङलाई विश्वास गर्नेहरू, सायद माङ रिसाउनु भयो होला। अनि 1 गते राति, हिजो मैले खासमा यो कार्यक्रम अलिकति भन्नु पर्थ्यो, कार्यक्रम हतार हतारमा हामीले सक्यौँ र मैले भनिनँ। पहिरो गएर त्यो पानी थुनियो, अलिक माथितिर मुहानतिर, त्यो ड्यामभन्दा अलिक माथि नै थुनियो। थुनिएर एकैचोटि वात्तै खोल्दाखेरि खोल्दाखेरि चाहिँ त्यो पानीको अझै लेदोले भनौँ न, आएको लेदोले चाहिँ पुरा मेलम्ची बजार नै केही केही भाग तहस नहस भएको छ। त्यो कल्पनाभन्दा बाहिरको कुरा, पुलहरू नै बगाएको छ। घरहरू त 4 तले घरहरू 3 तलासम्म डुबिसकेका छन्। मान्छेहरू पर्खेर हेरिराखेका छन्, अब मेरो घर डुब्दैछ, अब मेरो घर डुब्दैछ, अब एकछिनमा डुब्छ भन्दै माथि डाँडामा बसेर हेरिराखेका छन्। त्योभन्दा विकल्प रहेको छैन। काठमाडौँमा खानेपानी पिउने पानी ल्याउनको लागि बनाइएको ड्यामबाट पनि 8 जना कर्मचारीहरू हराइएको भन्ने छ। मेलम्चीको जुन शिर थियो त्यो ज्यादै नै कस्तो भने धार्मिक हिसाबले अति महत्त्वपूर्ण ठाउँ हो। त्यो हिसाबले पनि मैले यो कार्यक्रममा यो भन्नु पर्यो। हुन त यो त्यो बुद्ध धर्मको एउटा धार्मिक स्थल 2066 साल ताका मैले चाहिँ डेनमार्कको साथीहरूसँग मिलेर एउटा डकुमेन्ट्री बनाएको थिएँ, वृत्तचित्र बनाएको थिएँ। त्यो चाहिँ मेलम्चीको बारेमा थियो। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 भन्छ। ILO 169 यहाँहरूले पक्कै सुन्नुभएको होला। ILO 169 को मिडिया स्ट्रेटेजी नै मैले बनाएको हो। म मिडिया स्ट्रेटेजिस्ट हुँ त्यसको। र ILO 169 अन्तर्गत म ILO नेपालसँग पनि सम्बद्ध भएँ र त्यही क्रममा मैले डेनमार्कको साथीहरूसँग मिलेर मेलम्चीको बारेमा हामीले एउटा डकुमेन्ट्री बनायौँ। किनभने मेलम्चीमा चाहिँ त्यहाँका ह्योल्मो जातिहरू हेर्दाखेरि शेर्पा जस्तै देखिन्छन्, धेरैले शेर्पा भन्ने गर्छन् तर होइन, तर ह्योल्मो भन्ने जातिहरू छ। हेलम्बु भनेर त धेरैले सुन्नुभएको होला, हेलम्बुको स्याउ, हेलम्बुको तरुनीहरू भन्छन् कोहीले होइन, हेलम्बुको महिलाहरूको पनि खुबै गुणगान गाउँछन् र हेलम्बुको स्याउ पनि साह्रै चर्चित छ। तर हेलम्बुमा अहिले स्याउहरू छैन, सुकिसकेका छ, खङ्ग्रङ्गै छ। हामीले फक्ताङलुङ हामीले जुन कुरा गर्छौँ नि मुक्तिभूमि, त्यस्तै त्यस्तै ठाउँ छ त्यहाँ आमा याङ्री भन्ने, त्यहाँ चाहिँ विशेष गरी बुद्ध धर्मावलम्बीहरू त्यहाँ जानुहुँदो रहेछ। र जुन यो मेलम्चीको पिउने पानीको मुहान छ त्यो ठाउँको वरिपरि प्राय ठाउँहरूमा सबै बुद्ध धर्मावलम्बीहरूको गुफा साधन गर्ने ठाउँहरू छ, ध्यान तपस्या गर्ने ठाउँहरू छ त्यहाँ। त्यहाँ कति ठाउँ यस्तो छ कि पढाइ हुन्छ, त्यहाँ चाहिँ बाहिरको मान्छेलाई हेलमेल गर्न दिँदैन, त्यस्तो ठाउँहरू छ। अति अति पवित्र ठाउँ के, त्यहाँ गयो भने लाग्छ म अर्कै संसारमा छु जस्तो लाग्छ। कुनै किसिमको हल्ला खल्ला छैन, त्यत्रो ठुलो बजार छ, शेर्माथाङ भन्ने त्यत्रो छ, तार्के ग्याङ भन्ने त्यत्रो बजार छ। यहाँलाई मैले त्यो अलिअलि त्यहाँको यसो भौगोलिक बनावट त सुनाइदिएको, सायद कति त जानुभएको छ होला, हाम्रो सुशीलजी त कतिचोटि जानुभयो होला, उहाँको त क्षेत्र नै त्यही पऱ्यो होइन।
त्यहाँ त गएको छुइनँ, तर त्यहाँको हाम्रो मेरो सरदार चाहिँ त्यहाँको हो।
ओके, अनि अब यो एउटा लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत पनि पर्छ। यहाँलाई मैले यो किन जानकारी गराएको अघि नै भने, किनकि त्यो अति धार्मिक क्षेत्र, विशेष गरी बुद्ध धर्मावलम्बीहरूको धार्मिक क्षेत्र त्यो ठाउँ मेलम्चीको शिर, त्यो ठाउँमा यो त्यत्रो ठुलो प्रोजेक्ट हुँदाखेरि कुनै किसिमको त्यो ह्योल्मोहरूलाई केही थाहा छँदै छैन क्या। अनि हामीले एउटा सामान्य किसिमको मैले त्यहाँ पढाउने क्रममा, किन हामी त बुझाउँदै जाने पढाउँदै जाने त्यस्तो पनि थियो, अनि मैले सामान्य सोध्थेँ, तपाईँको छेउमा खाली बारी छ, तपाईँको बारी छ अथवा खाली बारी छ, त्यहाँ आएर चाहिँ अर्कोले आएर खन्यो, तपाईँलाई थाहा छैन, खनिसकेपछि आलु उत्पादन गर्यो होइन, आलु रोप्यो, आलु अनि मजाले फलायो अनि बोकेर गयो भने तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि नराम्रो लाग्छ नि। हो, त्यस्तै भइरहेछ। तपाईँको जमिन छ, तपाईँहरूकै छेउमा छ, त्यत्रो ठुलो ड्याम बनाउँदैछ, तपाईँलाई थाहा छैन होइन, तपाईँहरूको यो धार्मिक क्षेत्र नष्ट हुँदैछ, भोलि गएर यी यसो नै पहिरो जान्छ। यी आज पहिरो गयो नि होइन, 1 गते पहिरो गयो त राति, हो यसरी नै पहिरो जान्छ र बिस्तारै त्यो गाउँहरू विस्थापित हुन्छ होइन। तपाईँहरूको यो धार्मिक तपस्या गर्ने ठाउँहरू बुद्ध धर्मको विश्वभरिका धर्मावलम्बीहरू आएर के अरे त्यहाँ योग साधन गर्ने ठाउँ त खतम हुन्छ त, तहस नहस हुन्छ त हेर्दा हेर्दा। यस्ता कुराहरू हुँदाखेरि उहाँहरू ए हो त साँच्चै अँ नि भन्ने खालको कुरा भयो। त्यही भएर सबैभन्दा पहिला कन्सल्टेसन हुनुपर्थ्यो, तपाईँहरूले बुझ्ने भाषामा, नेपालीमा होइन कि ह्योल्मो भाषामा, तपाईँहरूले बुझ्ने भाषामा हुनुपर्थ्यो भन्ने कुराहरू भयो। त्यस्तो धेरै धेरै पढाउँदै हिँड्यौँ पनि हामी। म एउटा अब एउटा कानुन व्यवसायीको नाताले होइन, वकिलको नाताले हामीले चाहिँ ILO 169 को बारेमा पढाउँदै जानु पर्थ्यो र त्यही अर्थमा पढाएर हामीले पछिबाट त्यहाँ एउटा डकुमेन्ट्री वृत्तचित्र बनायौँ त्यहाँको बारेमा। त्यो वृत्तचित्र एकदम राम्रो भयो। त्यसपछि त्यो वृत्तचित्र बनाउने क्रममा नै मेलम्चीमा आएर साथीहरूले ताला चाबी लगाए त्यसपछि चाहिँ, अनि त्यसपछि चाहिँ अरू कार्य सुरु भयो। त्यो मैले अलिकति यो इतिहास यहाँहरूलाई बताएँ कि म पनि त्यसमा सम्बद्ध थिएँ 2066 साल ताका भनेर मैले यहाँलाई गराएँ। त्यतिखेर हेलम्बुको धेरै ठाउँ घुमियो, जहाँ चाहिँ त्यत्रो ठुलो एरियामा कहीँ पनि काटमार हुँदैन, त्यहाँ मासु मांस त्यस्तो खानै मन छ भने बाहिरबाट ल्याएर खाइन्छ, झन् नै अब मांसे भुङमा जस्तै होइन। त्यसपछि त्यहाँ कुनै किसिमको भनौँ कुनै किसिमको अपवित्र त्यस्तो किसिमको कुनै केही पनि नसुनिँदा पनि रहेछ। अनि सबै मान्छेमा एकदम राम्रो आदर भावना भएको कि त्यो छ चिया भन्दो रहेछ, त्यो नुन घिउ होइन सबै मिसिएको चिया, त्यो त कति खाने खाने दिएको दे दिएको दे त्यस्तो कि। अनि सबैमा सत्कार भन्ने कुरो साह्रै भएको।
त्यो जे होस्, आज हिजो 1 गते रातिको जुन दुर्घटना भयो, त्यसपछि 2 गते हिजो दिनभर एकदम त्रासमय भयो। आज अझै पनि पुरै त्रासमय छ त्यो, किनभने त्यो माथिबाट मेलम्ची खोला आउँछ, त्यो पानी अति मिठो छ, अति मिठो छ होइन। मलाई पनि लागेको अहिलेसम्मको मिठो पानी मध्येमा त्यो त्यही पानी हो काठमाडौँमा ल्याइएको होइन। त्यो चाहिँ वास्तवमा त्यसको शिर बुद्ध धर्मावलम्बीहरूको एकदमै पवित्र स्थल हो, जसरी हामी फक्ताङलुङलाई भन्छौँ त्यस्तै त्यस्तै लाग्छ मलाई त होइन। मैले त्यो प्रायः त्यो एरिया सबै घुमेको छु, उहाँहरूले सबै देखाउनु भएको छ, किनभने उहाँहरूकै संयोजनमा उहाँहरूले नै बोलाएर हामीले त्यो डकुमेन्ट्री बनाएको कि। जे होस्, यो अहिलेको लाग्दाखेरि चाहिँ त्यही भएर मैले भनेको, अब हामी चाहिँ अलिक धार्मिक दृष्टिकोणले हेर्ने मान्छे होइन, सोचाइ फरक हुनसक्छ, हुन त त्यही प्राकृतिक प्रकोप हुनसक्छ, हाम्रो लागि चाहिँ त्यही दैविक प्रकोप हो, सायद त्यस्तै केही भयो होला, माङ रिसाउनु भयो कि भन्ने मैले ठानेको छु। मलाई चाहिँ अब त्यो मेरो परिकल्पनाको कुरो, सबैलाई यो मान्नै पर्छ, सबैले ठान्नै पर्छ भन्ने पनि छैन। जे होस्, त्यसले निकै ठुलो वितृष्णा भनौँ एउटा खैला बैला मचाएको छ, धेरै परिवार विस्थापित भएको छन् अहिले। पुरै ट्राउट खेती त अब खतमै भइहाल्यो भनौँ, त्यहाँको खेतबारीहरूमा सबै खोला बगेको छ। यहाँहरूले फोटोहरू देख्नु भएको होला, भिडियोहरू देख्नु भएको होला, मान्छेहरू भागिराखेको सुन्नु भएको होला, गुहार गुहार भनेर कुदिराखेको देख्नु भएको होला, दिउँसै त्यसरी कुदाकुद भइरहेछ। तल त्यही खोला तल आएर इन्द्रावती खोला बनिने हो होइन, तलसम्मै त्यसले असर गरेर लगेको छ। मैले यो कुरालाई यति मात्रै भने, माङलाई म प्रार्थना गर्न चाहन्छु होइन, यस्तो किसिमको विपत्ति नेपाली जनताले भोग्न नपरोस् होइन, विश्वभरिको जनताले कसैले भोग्न नपरोस्, यो ठुलै विपत्ति हो। यो सम्झिँदाखेरि चाहिँ मैले एउटा ऊ पनि सम्झेँ, दमकबाट माङ्सेबुङ जाने क्रममा अथवा भनौँ बेलडाङ्गी हुँदै माङ्सेबुङ जाने क्रममा धेरै हिँड्नु भएको छ होला, त्यहाँ त्यसको माथितिर चपेटी भन्ने ठाउँ पनि त्यसरी नै बगेको थियो, एकै रातमा हेर्दा हेर्दै बगेको थियो चपेटी भन्ने ठाउँ होइन। कुनै समय चर्चित एउटा बजार यसरी बग्दछ, त्यो पनि ठ्याक्कै यसरी नै पहिरो झऱ्यो अनि थुनियो अनि एकैचोटि खोला स्वाट्टै फोक्दाखेरि बगाएर लग्यो। आज मैले यो घटना यहाँलाई सुनाएँ मैले, किनभने अलिकति धार्मिक विषय कुरासँग पनि सम्बद्ध छ कि भन्ने लागेर यहाँलाई सुनाएँ। यस्तो खालको कुरा त भइरहन्छ। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले अलिकति टाइम लिइहालेँ र सुशीलजी अब हामी अगाडि बढ्छौँ। मैले तपाईँको टाइमले झन्डै 9 मिनट जति टाइम लिएछु तर यो कसैको लागि लाभदायक हुनसक्छ र हामी त सबै धर्मलाई समान होइन, सम्मान गर्ने मान्छे र त्यो अर्को धर्मको लागि पनि एउटा सम्मानको शब्द हुनसक्छ भन्ने हामीले ठान्न चाहन्छौँ किराँत धर्मको तर्फबाट। यो भर्चुअली कनेक्टिङ किराँत उहाँहरूप्रति होइन, उहाँको दुःखप्रति पनि हामी पनि आफै दुखित छौँ उहाँहरू भन्ने अर्थमा पनि यो हामीले अगाडि बढाएका छौँ। र सुशीलजी आफै पनि अब एउटा धार्मिक व्यक्तित्व नै हुनुहुन्छ। अनि सुशीलजी, अब हामी कुरा अगाडि बढाउँछौँ होइन। तपाईँलाई मैले पर्वतारोही भनेर यहाँ बोलाएको, तर तपाईँ त के हो, दार्शनिक पो हुन आँट्नुभयो कि दारी जुङ्गा पालेर यो खास के हो? यो गेटअप चाहिँ अलिक गेटअपको बारे एउटा सुरु गरौँ न त।
होइन, यो अहिले नवीन सर लकडाउनले गर्दा अब कहीँ साइलनहरू कहीँ खुल्ला छैन होइन। अब सरकारको आदेश पालना गर्नु पर्यो, कोठामै बसिरहेको छु म त।
ए सेलुन पनि छैन, सरकारको पनि आदेश पालन गर्नु पर्यो। अनि तपाईँ त जङ्गलतिर पो हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले त।
अनि अब जङ्गल त्यहाँ कहीँ छैन नि त, जङ्गल कोठा त्यो घना जङ्गल छ एक ठाउँ। म पर दक्षिणकालीमा मेरो कृषि फार्म छ। अनि त्यहाँबाट नवीन सरले मलाई एकल फोन गर्नुभयो, म कुदेर सबैजनासँग भेट हुन्छ भने म कुदेर आज भर्खर भर्खर आएको यहाँ कोठामा चाहिँ। त्यहाँ चाहिँ घना जङ्गल रहेछ। त्यसले गर्दा
जे होस् जङ्गलबाट फुत्त निस्केर आएको जस्तै देखिएको पनि छ, ठिकै छ सायद। ओके, जङ्गलबाट फुत्त निस्केर आउनुभएछ। त्यो कृषि फार्म, अब कृषि फार्मको बारेमा हामी अहिले कुरा नगरौँ होला, फेरि लामो कुराकानी हुन्छ।
बसिरहेको छु नवीन सर म।
अनि सुशीलजी, अब यो एकछिन हाम्रो सानो मजाक भयो होइन, एकछिन हामी फ्रेस पनि हुनुपर्छ अरे क्या। जङ्गलबाट भर्खर आइपुग्नु भएछ, घरमा आराम गर्नुहोस् एकछिनमा यो गफ गरिसकेपछि। अनि तपाईँको आफ्नो परिचय दिनुपर्दा चाहिँ कसरी दिनुहुन्छ सुशीलजी? तपाईँ कहाँदेखि हुनुहुन्छ? किनभने काठमाडौँकै त होइन तपाईँ, होइन?
ल अब परिचयबाटै सुरु गरौँ होइन।
एकदमै अब बल्ल भेट भएको छ, परिचयबाट सुरु गरौँ न त।
सबैलाई नमस्कार, सेवारो।
म चाहिँ माङजाबुङ हाम्रो देवेन्द्र फुपूको माइती गाउँ, अनि अहिले चाहिँ कुमाया गाउँपालिका वडा नम्बर 2 भएको छ। अनि म चाहिँ बुवा लोकबहादुर शेर्मा र आमा भगीमाया कुरुम्बाङको माइला छोराको रूपमा 2045 सालमा जन्म लिएको हुँ। मेरो नाम चाहिँ सुशील शेर्मा। अब सानोमा त अब गाउँको विभिन्न जिस्काउने नामहरू हुन्छ, तर मलाई सुशील शेर्मा भनेरै अहिले नागरिकतामा पनि नाम त्यही छ होइन। अनि अब यो आरोहण जगतमा म निकै लामो समयदेखि नै प्रयासरत थिएँ र 74 सालमा चाहिँ सगरमाथा आरोहणपछि अहिले एकछिन आरोहण यात्रा विश्राम भएको छ। तर म आरोहणको क्रममा अहिले पनि मेरो यात्रा जारी नै छ। अहिले यो लकडाउन, यो भाइरस विभिन्न उसले गर्दा मात्रै एकछिन म अहिले स्टप गरिरहेको छु।
सुशीलजी, त्यो आरोहणको बारेमा हामी आउँछौँ, आउनै बाँकी छ, भर्खर त सुरु गर्दैछौँ, अब कहाँ एकैचोटि त्यहाँ पुग्ने होइन। तपाईँ त हेर्दाखेरि त कहाँ आर्मी जस्तो पनि देखिन्छ, सेनामा नि हुनुहुन्थ्यो क्या हो तपाईँ?
पहिले एकछिन लुगा लगाएर होला सायद त। अनि अब सुरुमा चाहिँ म नेपाल आर्मीमा थिएँ होइन। अब सबैलाई जानकारी नहुन सक्छ, म पहिले 5 साल जति नेपाल आर्मीमा कार्यरत थिएँ। अब अहिले चाहिँ अब मैले छोडिसकेँ, मैले राजीनामा दिएँ 2068 सालतिर।
ए जस मेरो अड्कल ठिकै भएछ, मैले अड्कल मात्रै लगाएको किन यसो हेर्दाखेरि तपाईँ यस्तो रेष्टपुष्ट यसो हेर्दाखेरि आर्मीको त कतै होइन भन्ने लागिरहेको थियो कि जस जुझारु टाइपको नेपाल आर्मीमा हुनुहुन्थ्यो रहेछ। अनि मलाई एउटा यसमा अलिक कौतूहलता लाग्यो क्या, बुझ्न मन लाग्यो क्या, नेपाल आर्मीमै हुँदाखेरि तपाईँले पर्वतारोहण पनि सिक्नु भएको हो कि छोडेर सिक्नु भएको हो?
हजुर। अनि यो आरोहण जगतमा चाहिँ मेरो सपना सानो उमेरदेखि नै थियो, तर यो नेपाल आर्मीमा लागेपछि चाहिँ आरोहण गर्न सजिलो हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। सजिलो त कहीँ पनि हुँदैन रहेछ। अब त्यहाँबाट पनि विभिन्न मिडियाहरूमा अनुबन्धित हुनुपर्ने, अनि अब त्यहाँको सिनियर अफिसरहरूले अनुमति दिनु पर्यो पहिलोचोटि। त्यसले गर्दाखेरि चाहिँ अब ती नपाउने स्थिति भयो। अब त्यहाँ पनि अब म त सिपाहीमा मात्रै थिएँ, त्यसकारण चाहिँ जागिर छोडेरै चढ्नु पर्यो भनेर चाहिँ बाहिर निस्केँ भनौँ न।
ए सुशीलजी, अब मैले यो किन प्रश्न राखेँ भने नि, यो मलाई कौतूहलता, सायद अरूलाई पनि कौतूहलता हुनसक्छ।
हजुर हजुर
यो हेलिकप्टरमा म धेरै हिँडेँ, विशेष गरी गुरुग्रामाको कारणले पनि धेरै हिँडियो होइन।
हजुर
यहाँदेखि काठमाडौँदेखि हेलिकप्टर लिएर जानुपर्ने, अनि त्यसपछि कुराकानी, अब त्यति लामो समयसम्म के गफ गर्ने होइन, गफै गफमा चाहिँ मैले पाइलटहरूलाई सोध्ने हेलिका साथीहरूलाई, अनि तपाईँहरूले यो उडाउनु चाहिँ कहाँदेखि सिक्नुभयो भन्दाखेरि उनीहरू, मैले त पक्कै नै अमेरिकाको कुनै ठाउँबाट त्यसरी सिकेर आफ्नै खर्चले सिकेर आयो होला भनेको त होइन रहेछ, सबै नेपाल आर्मीमै सिकेर रहेछन् क्या धेरै जसोले।
हजुर।
नेपाली सेनामा हुँदा सिक्ने, सिक्यो सिक्यो, त्यसपछि जानेपछि जागिर छोड्ने, जागिर छोडेर सिमरिक एयरलाइन्स अथवा के के एयरलाइन्समा चाहिँ मनाङ होइन, त्यसरी उहाँहरू जानुहुँदो रहेछ। अनि मलाई पनि हो त्यो कौतूहलता लागेर त्यो राइफल मात्रै कति बोकिराख्नु होइन, उनीहरूले राइफल मात्रै बोकाएको बोकै सिपाही मात्रै बनाउँदो रहेछन् भनेर तपाईँले त्यहाँबाट सिकेर मात्रै छोडेर यता आफै सुरु गर्नुभएको कि भनेर मात्रै कौतूहलता जनाएको मैले, त्यसो त होइन नि होइन।
त्यो त होइन, अब हामीले त्यहीबाट पनि चढ्ने प्रयास गरेका थियौँ, तर अब हाम्रो नेपाल देश नै यस्तै छ। अब सबै विश्वले पनि हेरिरहेछ, संसारबाटै देशको राजनीतिक अवस्था अनुसार सबै कुरा चल्छ होइन। अब त्यसकारण सानो मान्छेको चाहिँ स्थान पाउन गाह्रो हुन्छ नवीन सर। अनि अब त्यसकारण त्यहाँ पनि त्यो हुनसक्छ,
जस त्यो ए त्यो ठिक छ, ठिक छ सुशील, त्यो हुनसक्छ, यसमै राखौँ, त्यो हुनसक्छ, डट डट डट, अब त्यो आफ्नो तरिकाले बुझौँ।
स्थान पाइएन त्यहाँबाट।
अनि सुशीलजी, तपाईँले अब आरोहणकै सिलसिलामा अब हामी त्यतातिर छिरौँ, कतिवटा जति हिमाल चढ्नुभयो तपाईँले?
हिमाल त सङ्ख्याको दृष्टिले 3वटा चढियो सगरमाथा सहित होइन।
अनि एउटा त यो पैदल यात्रा गरियो। मैले सोलुखुम्बुमै रहेको इम्जात्से हिमाल भन्ने आरोहण गरेको थिएँ होइन नवीन सर। अब त्यसपछि पैदल यात्रा गरियो, त्यसपछि लाङटाङ हिमाल पनि मैले आरोहण गरेको हुँ। अनि अहिले लास्टमा सगरमाथा पछि चाहिँ म अहिले त्यही हो, विभिन्न उहरू आइपुग्यो होइन, भाइरसहरू अब माग शक्तिले गर्दा या होइन यसरी नै अब प्रकोपहरू आइलाग्यो। अनि अब यसरी नभए त यसरी भेट नहुने पनि थियो तपाईँ हाम्रो होइन, यसरी यो जुम मिटिङमा कसरी भेट हुने भन्ने कुरा नै थाहा हुने थिएन होला सायद।
त्यो बारेमा म आउँछु, कसरी भेट हुन्थ्यो रहेछ भनेर चाहिँ। अनि सुशीलजी, तपाईँलाई यो आरोहण गर्ने जोस चाहिँ कहाँदेखि आयो? त्यही बरु त्यही माङ्जाबुङको डाँडा मात्रै चढे हुन्थ्यो नि, हिमालय चढ्ने चाहिँ तपाईँलाई किन यो रहर पलायो?
होइन, म मान्छे हेर्दा पनि अलि लाटो लाटो पाराको छु है, अब अलिक बुद्धि कम्ती भएको, अनि सोचेँ सानो उमेरदेखि होइन, अब पासाङ लामाको जीवनीबाट अलिकति मेरो चाहिँ म चाहिँ प्रेरित हो सुरुमा चाहिँ। अब पासाङ लामो शेर्पा त मर्यो भन्छ होइन किताबमा, अनि कसरी मर्यो, म चढ्न सक्छु कि सक्दिनँ, म बाँच्छु होला जस्तो लाग्थ्यो कि सुरुमा नि। अनि त्यहीँबाट पो आरोहण जन्म भएको त म कक्षा 5 मा पढ्दाखेरिदेखि नै हो म भित्र हिमाल आरोहणको यात्रा सुरु भएको त नवीन सर।
अनि कक्षा 5 देखि नै तपाईँलाई त्यो एक किसिमको हुटुटी भन्छ नि, भित्रैदेखि त्यस्तो अब मनमा पलाएछ। अनि त्यतिखेर चाहिँ के चढ्नुभयो तपाईँले?
होइन, त्यतिखेर पहिलोचोटि सपना देखियो, सपनामा चढियो नि।
ए
अब सबैले कुनै पनि काम गर्नलाई त अब उहाँहरू ब्रिटिस भुपू आर्मी साहबहरू उहाँहरूलाई पनि एउटा के हुन्छ भने सानोदेखि नै लौरे बन्ने अनि बन्दुक बोकेको सपना त छिनछिनमा देखिन्छ नि नवीन सर। अनि त्यतिखेर मैले हिमाल चढेको त सपना देखिहालेको थिएँ नि।
यस सानैदेखि सपना देख्नुभएछ। पासाङ लमु शेर्पाबाट चाहिँ प्रेरित हुनुभएछ नि तपाईँ। पासाङ लमु शेर्पा वास्तवमा भनौँ भौतिक दृष्टिकोणले उहाँ मर्नुभयो, तर सबैको मनमा उहाँ जीवित हुनुहुन्छ होइन। तपाईँको मनमा पनि जीवितै हुनुहुँदो रहेछ। तपाईँले राम्रो तरिकाले सुरुवात गर्नुभयो, मलाई खुसी लाग्यो। तर नेगेटिभली सुरु भएछ तपाईँको, किन मऱ्यो भनेर होइन। पासाङ लमु शेर्पाले चाहिँ कसरी चढ्यो भनेर भनेको भए चाहिँ पोजिटिभली हुन्थ्यो होला। एनिवे, त्यो आफ्नो हेर्ने दृष्टिकोण हो। अनि यो के अरे हिमालको आरोहण गर्दाखेरि चाहिँ नि सुशीलजी, खर्च पनि निकै हुन्छ होला होइन कि खर्च हुँदैन पो, कस्तो पो हुन्छ?
हजुर हजुर, होइन अब खर्च त हुन्छ नि हौ नवीन सर। के अरे अब यहाँ हाम्रो दाताहरू यहाँ हामी सबैजना यहाँ म विभिन्न उसमा देखिरहेको छु तपाईँहरू सबैजनालाई मलाई सहयोग गर्नुभएकोमा यहाँ मलाई सहयोग गर्नुहुने यहाँ सबैजनालाई धेरै यहाँदेखि अहिले पनि फेरि म धन्यवाद दिन चाहन्छु। अब जसको कारणले गर्दा हाम्रो लिम्बू जाति अनि हाम्रो किराँत धर्मको झन्डा सगरमाथामा पुग्न सफल भएको छ। अनि हाम्रो फुपू असिन पसिन भएर कुदिरहनु भएको थियो उहाँ उता युकेमा, अनि उहाँ लगायत सबै त्यहाँ टिमहरू होइन। अनि अब रकम धेरै चाहिने, हाम्रो लिम्बूहरूको फेरि एकता कम्ती भएको होइन। साथीहरूले केसम्म भन्यो भने हिमाल चढ्दाखेरि हुँदैन हो लिम्बू त भन्ने कुरा पनि गर्यो। लिम्बू त मरिन्छ, यो हाम्रो जातले पनि पाएको होइन होइन भन्ने कुरा पनि आयो। अब आर्थिक हिसाबमा पनि छैन। हाम्रै साथीहरूले के भन्यो भने अग्रज सिनियर दाजुभाइहरूले, छोड हौ सुशील, यो हिमाल चढ्न चाहिँ पहिले सेनामै ठिक थियो, तिम्रो के अरे पेन्सन आइहाल्थ्यो होइन, यतै खाँदै बसेको हुन्थ्यो, हड्डी हेरी हाड निल्नुपर्छ भनेको। त्यही चुम्लुङ हाम्रो किराँत याक्थुम चुम्लुङ ललितपुरको त्यो गेटमा नि, नाम त नभनौँ, त्यहाँनिर एकजना सिनियर दाइले त्यसो भन्नुभयो होइन। अनि हाम्रो एकजना शेर्मा दाजुभाइले के भन्यो भने, साह्रै माया लागेछ कि मलाई त्यो बेला त्यसो भनेको सुनेर नि। अब सुशील, अब उसले त्यसो त भन्न नहुने भनिहाल्यो, हामी छौँ नि, हामी सक्दो प्रयास गर्छौँ भनेको त्यतिखेर सान्त्वना पनि काफी थियो कि नवीन सर। त्यो रकम डह्रो नै लागेको छ।
रकम लाग्दो रहेछ है। तपाईँ पहिलोचोटि पनि सगरमाथाकै कुरा गरौँ, तपाईँले पहिलोचोटि पनि आरोहण गर्ने प्रयास गर्नुभएको थियो, के पो भएर अनि त्यो साल भएन होइन?
हजुर।
तपाईँ हाम्रो बागबजारमा भेट भएको थियो है, कहीँ कहाँ पो भेट भएको थियो सुशीलजी, सम्झना छ तपाईँलाई?
बागबजारमा भेट भएको थियो। अब आरोहणको क्रममा कुनै साथीहरू सहयोग गर्छु नै भनेर भेटिन्छन् होइन। तपाईँले एउटा ब्रोसर बनाइदिनु भएको थियो नि।
ए सम्झिनु भयो, सम्झिनु भयो, ल धन्यवाद छ। अनि
अनि म त्यो तपाईँको प्रेस भएको म उसमा खोज्दै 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 भित्र आएको छु नि होइन।
तपाईँ नचढ्नुहोस् पनि भएको थियो भन्ने कुरा भएको थियो होला सायद,
तपाईँले त्यो कुरा भन्नुभएको थियो है। अनि यसपालि फेरि तपाईँको ऊ पनि अब बोली पनि माङ बोले जस्तै नै हुन्छ नि नवीन सर त्यो बेला होइन।
होइन? मैले त भनेको थिइनँ होला।
तपाईँले नि केही कोट्याउनु भएको थियो होइन। अब म गुरुसँग दुईचोटि कुरा गरेको थिएँ होइन। सुरुमा हाम्रो आत्मगुरु आत्मानन्द गुरुज्यूसँग सुरुमा उहाँले इन्डाइरेक्टली भन्नुभएको थियो होइन। त्यो बेला चाहिँ अब चुनाव के लागेको थियो अब त्यसरी भन्नुभएको थियो। अब तर चढ्न गइयो, भूकम्प असिना परै आइदियो हौ नवीन सर। त्यसपछि त चढाइ भएन नि।
त्यही त मैले तपाईँलाई अलिकति पुरानो कुरामा फर्काउनु खोजेको, किनभने जति बेला हामी त्यो विषयमा भेट भयौँ तपाईँले सम्झिनु भएछ, ब्रोसर बनाइदिएको थिएँ मैले। त्यो त एउटा हरेक सहयोगीले गर्ने त्यो सामान्य कुरा हो नि त। अनि मलाई लाग्छ मेरै घर परिवारकोबाट एकजनाले चाहिँ होइन तपाईँ नचढ्नुहोस् यसपालि हुँदैन भनेर भनेको थियो जस्तो लाग्छ।
गुरु भनिहाल्नुभयो हाम्रो के अरे म्यामले, माइना म्यामले भनिहाल्नुभयो होइन। फेरि त्यो बेला हाम्रो आस्था नानी पनि भर्खर सानो सानो थियो होइन। अनि म्यामले भन्नुभएको थियो, हो मैले सम्झेँ हो म्याडमले ठ्याक्कै भन्नुभएको थियो। त म त्यो बेला अगाडि पनि गुरुसँग त भेटिसकेका थिएँ, त्यति खुलेर उहाँले बोल्नु भएको थिएन त्यो बेला नि हाम्रो गुरु। तर माइना म्यामलाई ठ्याक्कै भनिहाल्नु भएको थियो। अनि त्यही रहेछ हौ। तपाईँको घरभित्र त देउताको पनि ऊ छ है ल बास।
ल धन्यवाद छ। तर त्यो एउटा संयोग थियो सुशीलजी, त्यो संयोग भन्नुहोस् अब जे भए पनि तपाईँलाई त्यतिखेर होइन त्यसरी मेरो मिसेसले चाहिँ अब अहिले तपाईँ नचढ्नुहोस् हुँदैन भनेर के भन्ने क्या अरे त्यस्तो लाग्यो। तपाईँले भन्नुभयो होइन त्यसरी नभन्नुहोस् न, म त चढ्छु भन्नुभएको थियो, तर पछि भएन मात्रै होइन नि, सगरमाथा चढ्नेहरू धेरैजना मरे पनि त्यतिखेर होइन, धेरै समस्या पनि भयो त्यतिखेर।
मरे नि।
तपाईँ जानुभएको सायद आज चाहिँ अघि भन्नुभयो जस्तो आज चाहिँ यसरी भेट हुँदैन थियौँ हामी। ओके, त्यो कुरालाई त्यतिमै थाती राखौँ। तपाईँको पहिलो वर्ष पहिलो एकचोटि झ्वाकिएको साल चाहिँ त्यसरी भएन, असफल रह्यो होइन। अनि अर्को साल फेरि सुरु गर्नुभयो। अब अर्को साल सुरु गर्ने क्रममा चाहिँ तपाईँको सायद गुरुसँगको पहिलो भेट कसरी भयो एकचोटि सुनौँ न त। किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूसँग तपाईँको पहिलो भेट कस्तो भयो, के कुरा भयो, एकचोटि हामीलाई पुऱ्याउनुहोस् न त मान्छेको।
होइन, म त्यहाँनिर बाइकमा हिँड्दा ओर्दा होइन, त्यतिखेर कच्ची रोड अनि हिलोमा डुब्दै अनि धुलोमा लड्दै हिँडेको बेला पनि म त्यहाँनिर एकछिन बस्न पाउँदाखेरि गुरुलाई कहीँ भेट्न पायो भने हुन्थ्यो जस्तो मलाई लागिरहन्थ्यो होइन नवीन सर। अब त्यो बेला चाहिँ सुरुमा चुनावको बेला गुरुसँग एकचोटि कुरा भएको थियो। अनि त्यो बेला पनि गुरुले केही चासो चाहिँ लिनुभएको थियो हिमाल सम्बन्धी। अब हाम्रो शेर्माहरूले त्यहाँ एउटा शिर उठाएको ठाउँ छ होइन, त्यहाँ लारुम्बामा ढुङ्गा, लामो शेर्मालुङ छ, त्यहाँबाट चाहिँ हाम्रो चोलोङ चाहिँ उठाएको छ। अनि अब गुरुले अप्रत्यक्ष रूपमा त्यो पनि कुरा निकाल्नु भएको थियो होइन। अनि एउटा यो जिम्मेवारी पनि मैले के भनेको थिएँ भने गुरुलाई, मैले सकेसम्म म हाम्रो धर्मको यो झन्डा पनि म फहराउँछु। अब हाम्रो एउटा म चढेँ भने लिम्बूको बाँकी के के छ म सबै लिएर जाने हो गुरु, मैले भनेको थिएँ गुरुलाई नि। अनि गुरुले पनि यससम्म आशीर्वाद दिनुभयो। अब सुरुमा पैदल यात्रा गर्दाखेरि म तपाईँलाई नबिर्से त्यहाँ अलिकति तपाईँ सबैलाई यो अवगत गराउन चाहन्छु। पैदल यात्रा भएको थियो होइन 2069 सालमा, झापाको केचनादेखि हुँदै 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 लारुम्बा हुँदै माथि कञ्चनजङ्घा बेस क्याम्प फक्ताङलुङ त्यहाँसम्मको पैदल यात्रा चल्यो मेरो होइन। अनि त्यो बेला नै मैले गुरुलाई त्यहाँ भेट्ने मनसायलाई त्यहाँ निस्केको थिएँ। तर त्यहाँनिर चाहिँ अब मेरो मेन उद्देश्य चाहिँ पूर्वमा रहेका पर्यटकीय स्थलहरूलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले एउटा उद्देश्य बोकेर हिँडेको थिएँ। अनि अब गुरुको त्यहाँ छेउमा रहने साथीहरूले भेट्न दिनु भएन। अनि यहाँ यसरी कहाँ नसोधी आउनुभयो भन्नुभयो। नसोधी त नसोधी छिर्यो, उता गाईको गोठ छ नि, लामो गाईको गोठ होइन, धेरै गाई। अनि मेरो पत्रकार साथी पनि थियो, सञ्चारकर्मी, ऊ त गाई गन्दा गन्दा गन्दै साथी, उसको समय 5, 10, 15, 20 मिनट भइसक्यो, आउँदैन होइन। अनि मैले त्यसपछि चाहिँ यसरी आएको हो, म पहिले पनि गुरुलाई एकचोटि भेट्न आइसकेको छु, अब आज मिल्दैन भने म अब सगरमाथा चढ्नु अगाडि म आउँछु, त्यतिखेर चाहिँ मलाई समय दिनु है भनेको थिएँ होइन। हाम्रो केहेर सिंह अध्यक्षज्यूलाई मैले भने, अनि यस्तो छ बाजे भनेर उहाँसँग अनि मजाले बसेर गुरुसँग अनि घन्टौँसम्म बसेर त्यहाँनिर हामीले कुराकानी गऱ्यौँ। गुरुले त्यहाँ जाँदाखेरिको सबै कुराहरू जे मैले याद गरेको छु ती कुराहरू उहाँले बताउनु भयो। मलाई धेरै ऊर्जा मिल्यो त्यसपछि यात्रा। अनि टाक टाक टुकटुक दुःखमा पनि सुख दुःखमा अनि निरन्तरता दियो नवीन सर।
गुरुसँगको भेटले तपाईँको यो विशेष गरी दोस्रोचोटिको तपाईँको प्रयासको कुरा होइन, सगरमाथा त तपाईँले दुईचोटि, पहिलोचोटि पनि ट्राई गर्नुभएको थियो, दोस्रोचोटिको प्रयासमा चाहिँ गुरुसँगको कुराले तपाईँलाई थप ऊर्जा मिल्यो होइन, अनि सुरु गर्नुभयो। अनि गुरुले आफै झन्डा दिनुभयो कि कसो हो त्यो झन्डा चाहिँ?
तिनचोटि प्रयास भयो सगरमाथा।
हजुर,
सुरुमा प्रयास गरियो, त्यहाँ गुरुकोमा नगइकनै प्रयास गरियो होइन, 2014मा।
सन् 2014।
सन् 2014मा ठुलो पहिरो गयो होइन। अनि पहिरो गएपछि त्यो हिम पहिरोले गर्दाखेरि सबै यात्रा नै रोकियो, कोही पनि चढेन 2014मा नि। 14, 15जना कतिजना खुम्बु आइसवाल भन्ने ठाउँमा साथीहरू सिनियर शेर्पाहरूलाई त्यहाँ हिउँले पुर्यो, एकै च्यान बनाइदियो। अनि अलिअलि जम्मा पारेको पैसाहरू बल्ल बल्ल जम्मा पारेको थियो। त्यहाँ जाँदा जाँदै अब सरकारले यात्रा अब त्यो नै आरोहण नै बन्द गरिदियो। त्यसपछि हामी फर्किनु पर्यो। त्यसपछि म गाउँमा गएँ। अनि त्यसपछि गुरु कहाँ त्यो बेला मैले आइसल्यान्ड पिक भन्ने त्यो इम्जाचे हिमाल चढिसकेको थिएँ होइन। अनि त्यो बेला नै मलाई त्यहाँनिर सम्मान गर्नुभएको थियो गुरुज्यूबाट। जस त्यहाँनिर आरोही भनेर मलाई त्यहाँको समितिले बोलाउनु भएको थियो इम्जाचे हिमाल चढ्दाखेरि।
त्यसैले तेस्रो प्रयास हो नवीन सर।
ए ए ए म पो अलिक गलत भएछु, किनभने दुई प्रयास मात्रै हामी सँगै भएछौँ कि, त्यही भएर। अनि मैले के सोध्दै थिएँ भने त्यो तेस्रोचोटिकोमा चाहिँ होइन, तिनचोटि बल गऱ्यो भने त धेरै कुराहरू छिनोफानो हुन्छ अरे भन्छन्, नभन्दै तपाईँको तेस्रोचोटिकोमा बल गराइमा चाहिँ अनि त्यो एकदम बुझ्न मन लागेको थियो, किन धार्मिक झन्डा चाहिँ तपाईँलाई गुरुले नै दिनुभयो कि तपाईँले आफै लानुभएको थियो कि कसैले दिनुभयो कि, अनि फेरि त्यो लाने सोच चाहिँ कसरी पलायो?
होइन, गुरुसँग कुराकानी भयो।
हजुर,
अनि अब त्यही एउटा हाम्रो लिम्बूहरूको चोलुङ हो होइन, अनि त्यसले गर्दाखेरि यो सबै लिम्बूहरूको चोलुङ उठ्ने, धर्मावलम्बी भक्तजनहरू सबैको चोलुङ उठ्ने, यति चाहिँ गुरुले पनि लानुपर्छ भन्नुभयो उहाँले होइन। तर मैले सुरुमा नै मेरो मनमा लागिसकेको थियो, म गुरुको फोटो अनि यो खास तागा, सेतो लुगा, हाम्रो धर्मको लुगा पनि त्यो तागा पनि लगाएर जाने मैले निर्णय गरेँ। त्यो चाहिँ बोकियो मात्रै नवीन सर, तर यो झन्डा अनि रक्षा कवच गुरुबाटै नै उहाँले नै प्रदान गर्नुभयो, उहाँकै बाहुलीबाट मैले थापेँ।
तागा बानी बोक्नु चाहिँ बोक्नु भएको थियो, लाउनु चाहिँ भएन। अब त्यो केही कठिनाइहरू पनि हुन्छ नि त लाउने लुगाहरू त होइन। अनि हजुर हजुर हजुर
त्यो माथि हावा चल्यो, माथि पुग्दाखेरि हावा बेसमरी चल्यो। अनि मैले त्यो भित्र लाउँदाखेरि ठुलो नि, त्यहाँ मैले नापो गरेर त्यहाँ लगभग कति मिटर भने 8-10 मिटरकै लुगा छ, अहिले मसँग यहीँ छ, त्यो माथि लाउन सकिएन हावाले गर्दा।
ए जोस् किराँत धर्मको झन्डालाई चाहिँ तपाईँले भनौँ राम्रोसँग बोकेर लानुभयो, गुरुको फोटो पनि लगेको थिएँ भन्नुभयो। अब म त्यही प्रसङ्गमा जान्छु। अब तपाईँ सुरु गर्नुभयो, अब चढ्नको लागि सुरु गर्नुभयो कि बेस क्याम्पदेखि सुरु गर्नुभयो, किनभने सगरमाथाको आरोहण भन्नु नै आफैमा निकै गाह्रो काम हो कि, धेरै मान्छेहरू बित्नु भएको छ होइन। चढ्छु मात्रै भनेर पनि हुँदैन, आँट गरेर मात्रै पनि हुँदैन, पैसाले मात्रै पनि हुँदैन रहेछ कि। त्यसले गर्दाखेरि तपाईँ जब सुरु गर्नुभयो तपाईँलाई थाहा थियो पासाङ लामो शेर्पा त्यहीँ उहाँको देहावसान भनेको त तपाईँले अघि नै भन्नुभयो, तपाईँको आदर्श व्यक्तित्व होइन। अनि त्यो त तपाईँसँग सम्झनामा छँदै थियो होला। फेरि तपाईँ त्यहाँ जाँदाखेरि अब कतिले भन्यो होला होइन, पुग्न गाह्रो छ, बिचैमा मर्छ है पनि भन्यो होला होइन। अनि त्यसरी बेस क्याम्पदेखि नै अब सुरु गरौँ न, तपाईँ कसरी चढ्नुभयो, कति गाह्रो भयो, तपाईँले बिचबिचमा गुरुलाई सम्झिनु भयो कि भएन होइन, गाह्रो पर्दाखेरि सम्झिनु भयो कि भएन, कस्तो कस्तो अवस्था भयो। एक्चुली हामी पनि तपाईँ सँगसँगै सगरमाथा चढौँ त अब एकछिन सुरु सुरु लानुहोस् ल बेस क्याम्पदेखि।
अब यस्तो हुन्छ, हामी जुनसुकै उसमा पनि जेसुकै धर्म मान्ने भए पनि संसारको सबै धर्म मान्नेहरू त्यहाँ बेस क्याम्पमा भेट हुन्छ अघि सगरमाथाको बेस क्याम्पमा। अनि त्यसो जो भए तापनि त्यहाँनिर चाहिँ के छ भने बुद्धिस्ट धर्मावलम्बीबाट एउटा ठुलो पूजा राखिन्छ नवीन सर। अनि त्यहाँ आफ्नो टिमले चाहिँ एउटा ठुलो पूजा हुन्छ कि त्यहाँ चाहिँ त्यहाँको प्रसाद चाहिँ रक्सी हुन्छ। अनि विभिन्न देवतालाई खुसी हुने चिजहरू गरिन्छ, त्यो सामान बनाइन्छ। अनि कुहिरेहरू सबै त्यो जस सबै एजेन्सीको सबै मानिसहरू त्यहाँ आरोहणको सामानहरू राखेर एकचोटि पूजा त्यहाँ हुन्छ होइन। कतिसम्म हो भने हामी धर्ममा अलिक पछि छौँ भन्ने कुरा पनि त्यहाँदेखि म अलिक महसुस गरेँ। त्यहाँनिर त्यो क्षेत्रमा कुनै ठाउँै पछि गुम्बा हुँदै जान्छ। अनि गुम्बामा चाहिँ यो लामासँग चाहिँ आशीर्वाद लियो भने, यसबाट मन्त्र सिकेर गयो भने अनि त्यो पहिरोको रक्षा गर्ने छुट्टै माला, अनि के घाँटीमा अनेक माला लगाइदिन्छ हातमा होइन। यो त्यो एउटा कुरा हो। अनि पूजा गरेपछि हामी सगरमाथा आरोहणमा अब लगभग 17 तारिक म अब तपाईँलाई उतै लान्छु, के अरे सन् 2017 को 17 तारिक मे 17मा चाहिँ बेस क्याम्पबाट बाटो लागियो। अनि बेस क्याम्पबाट बाटो लाग्दाखेरि क्याम्प 1सम्म जान चाहिँ अत्यन्तै अप्ठ्यारो यात्रा छ बेस क्याम्पदेखि। अनि त्यो चाहिँ सुरुमा चाहिँ हामी अभ्यास गर्दा नै थाहा भयो कि यहाँ चाहिँ फेरि फेरि हिँड्न नपाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसलाई खुम्बु आइसफल भन्छ। बेस क्याम्प र क्याम्प 1को त्यो बिचको बाटो छ। अनि गुरुले चाहिँ मलाई पहिले नै भन्नुभएको थियो होइन, मैले अक्षता पनि लगेको थियो होइन। अनि गुरुले अब के के राख्नु भन्नुभएको कुराहरू मैले यस साथमै राखेका थिएँ। अब यता लामाहरूले सबैले दिएको बाटोमा बोकेको कुरा त, दिएको कुरा त बोक्दा त भारी पुगिहाल्ने त्यसले होइन, तर छानेर है अब यतैदेखि जुन बोकेर लगेको थियो ती चिजहरू चाहिँ बोकी नै रहेको थियो। अनि एक दिनमा चाहिँ म बेस क्याम्पबाट क्याम्प 2सम्म हिँड्न सकेँ होइन। यो चाहिँ खुसीको कुरा। साथीहरू चाहिँ एउटा क्याम्पभन्दा बढी हिँड्न सकेन, तर इन्डियाको एकजना साथी अनि म दुईजना चाहिँ हामी क्याम्प 2सम्मै यात्रा गऱ्यौँ 2017 त्यो मेको चाहिँ 17 तारिकको दिन। अब त्यहाँबाट हामी 18 तारिक क्याम्प 3लाई जानु पर्यो होइन। अब त्यो बेला अब त्यो बाटोहरू त विभिन्न मिडियामा पनि देखिन्छ। अब हिमालको बाटो भनेपछि अब बाहिरदेखि अब के पनि भनेर सोधेका छन् भने मलाई कतिपयले त्यहाँ बाटो नै बनाएको हुन्छ भनेर पनि सोधेको मैले पाएँ। बाटो चाहिँ बनाएको हुँदैन, त्यो एउटा रस्सीसम्म हुन्छ त्यहाँ, त्यो पनि त्यो पुरानो पुरानो त्यो डोरीहरू पनि हुन्छ कि त्यो उठाउन नसकेर। अब मैले मोटामोटी कुरा गर्दाखेरि चाहिँ अब हामी मे 19 को दिन चाहिँ हामी क्याम्प 4मा पुग्यो 2017 को कुरा। त्यहाँदेखि मे 19मा चाहिँ अब दिनमा एकछिन यहाँ रेस्ट गर्नु पर्यो होइन, माथि क्याम्प 4मा। अनि क्याम्प 4मा रेस्ट गरेपछि चाहिँ राति हाम्रो यात्रा सुरु हुन्छ नवीन सर। लगभग 8 बजे हामी आरोहणतर्फ हामी लम्किन्छौँ। अब त्यो बेला अत्यन्तै कष्टदायी यात्रा भयो। अब मर्ने मरिरहेको पनि छ त्यहाँ। अब दसौँ बिसौँ वर्ष पुरानो त्यो लासहरू पनि थियो त्यतिखेर। अब पोहोर पराएर चाहिँ आर्मीहरूले उठायो क्यार होइन, कि लासहरू सफा गरेर ल्यायो। तर त्यो बेला लासहरू निकै एउटा थियो। अब कहाली लाग्दो यात्रा थियो। तर मैले गुरुले भन्नुभएको कुरा कहाँ सम्झेँ भने जब जब साह्रो हुन्छ माङलाई चाहिँ सम्झिनुपर्छ भन्नुभयो। माङ भनेको अब अङ्ग्रेजीमा गड होइन, अब काहीँ किताबमा भगवान, एउटै रह्यो होइन। तर गुरुको त्यो शब्दबाट मैले माङ भन्ने नै शब्द मैले सम्झेँ जब अप्ठ्यारो परिस्थितिहरू आउँछ। अब साधारण हामी लिम्बूहरूलाई चढ्न गाह्रो पनि हो। मेरो अब शेर्पा पनि अब स्किलफुल शेर्पा थिएन, नयाँ शेर्पा थियो। अनि त्यसरी चाहिँ अप्ठ्यारो अवस्थामा भएको बेला चाहिँ त्यस्तो बाणीहरू पनि ख्याल गर्नु पर्दो रहेछ नवीन सर।
अनि याद आउँछ कि त्यो बेला अन्तिम अवस्था पुगेपछि।
होइन, अब अन्तिम अवस्था त भन्नुभयो, कस्तो अन्तिम अवस्था? सास फेर्नै पारेर अन्तिम अवस्था भयो कि अक्सिजन कम भएर कि कतै लडियो कि बा हिउँ पर्यो पहिरोले हो कि कस्तो, के चाहिँ अन्तिम अवस्था भयो? खास गाह्रो चाहिँ के पर्यो त्यतिखेर?
अब त्यहाँ मान्नुहोस् न, त्यहाँ अब बाँसको टुप्पामा चढेर त्यो पिङ खेल्दै कस्तो हुन्छ होइन, त्यहाँ अब माथिदेखि तल हेर्दाखेरि आकाश जस्तै देखिन्छ होइन। अब टेक्ने ठाउँ छैन, जुत्ता सानो ठुलो छैन होइन, जुत्ता नै 8-10 केजीको छ, अब खुट्टा नै आँट्ने ठाउँ छैन कि त्यहाँनिर। अब त्यस्तोमा टेक्दाखेरि चाहिँ अत्यन्तै डर महसुस हुन्छ है। प्राय मानिसहरू त्यहाँ डरबाटै सताएको हुन्छ कि त्यहाँनिर। डरले चाहिँ मान्छेलाई एकदमै अब कतिखेर मर्छु भन्ने त लागिरहेको हुन्छ नि। अब अहिले मैले तपाईँलाई यहाँ तपाईँहरूसँग यो विषयमा कुराकानी गर्दै गर्दाखेरि मलाई आफै खुट्टा कस्तो कस्तो हुन्छ कि त्यहाँनिर अब लड्ने आँटेको जस्तो होइन, त्यहीँ त्यो अप्ठ्यारोमा उभिरहेको जस्तो लाग्छ म त्यहाँको यो कुराकानी गर्दा नि।
होइन, हामीलाई पनि त्यस्तो लागिरहेछ, हामीलाई पनि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। तपाईँसँग जाँदैछौँ, हामीले पनि अप्ठ्यारो महसुस गर्दैछौँ कि जाडो छ, साँघुरो छ, मान्छेहरू पहिला त्योभन्दा ठिक्क एक वर्ष अगाडि त्यत्रो धेरै मान्छे मरेको छ होइन, एक वर्ष अगाडि सगरमाथा चढ्न जानेहरू पनि त्यत्रो धेरै मरेको छ, त्यो पनि दिमागमा छ। अनि होइन, हावा चिसो हावा चलिराखेको छ, लुगा त्यत्रो गह्रौँ लाउनु परेको छ, अक्सिजन बोक्नु परेको छ, खुट्टामा जुत्ता त्यति गह्रौँ छ, हामीले नि महसुस गर्दैछौँ। लो सुशीलजी भन्नुहोस् त, अब कस्तो भएछ त्यतिखेर तपाईँ अगाडि चढ्नुभयो?
अनि बाँचेर आइयो। अब माथि टपमा त एकदमै दुःखमा त्यसरी पुग्यो।
होइन, एकछिन न, हामी टपमा पुग्छौँ नि। अनि यो चाहिँ कस्तो राति मात्रै किन हिँड्नुपर्ने सुशीलजी त्यहाँ चाहिँ?
होइन, हामी चाहिँ त्यहाँनिर समयलाई चाहिँ अत्यन्तै ख्याल गरिन्छ। अनि वेदर फोरकास्ट हुन्छ नि, त्यो मौसम पूर्वानुमान गरिएको जुन हुन्छ त्यहाँ चाहिँ अब त्यो बेला चाहिँ मौसम अलिक सफा छ अनि मानिसहरूको लागि चाहिँ उपयुक्त समय छ भनेपछि चाहिँ त्यो मौसमलाई चाहिँ क्याच गरेर गएको हुन्छ नवीन सर, होइन? तर 11 बजेपछि 11 बजेभन्दा अगाडि पुग्नलाई पनि त्यो हो, रातिको यात्रा हो त्यो। अनि अब समय त अब
तपाईँलाई एकदमै, अनि त्यसो चढ्दै गर्दाखेरि तपाईँलाई एकदमै गाह्रो चाहिँ कहाँनिर भएको थियो सुशीलजी त्यस्तो?
त्यहाँनिर यस्तो छ, यस्तो रहेछ, मैले तलबाट क्याम्प फोरबाट रातारात हिँडेर माथि गइयो आधा रातमा होइन, अनि आधा रातमा माथि पुग्यो। अब त्यो अगाडि जाने साथीहरू चाहिँ सबै त्यो माथि त्यो आकाशको त्यो तारामण्डल हुन्छ नि, खिसेवा जस्तै देखिन्छ है, अनि खिसेवा जस्तो देखिन्छ। अब त्यहाँ चाहिँ साथीहरू रहेछ कि अगाडिको साथी माथि क्षितिजमा आकाशकै तारा जस्तो देखिन्छ। अनि एउटा उज्यालो हुँदै गएपछि हामी अब यो साउथ समिट भन्छ, त्यहाँनिर चाहिँ सगरमाथाकै चुचुरो जस्तो अर्को चुचुरो पनि छ कि परतिर तलबाट देखिने। अनि त्यहाँबाट चाहिँ पारिपट्टि चाहिँ सगरमाथाको टुप्पो देखिन्छ। अनि त्यहाँ चाहिँ मान्छे नआँटिने मुस्किलले एउटा डोरी मात्रै झुन्डेर जानुपर्ने अनि ढुङ्गै ढुङ्गा भएको। अब हिमालमा हिँड्न थालेपछि चाहिँ हिउँ भेटिएन भने अर्को अप्ठ्यारो कुरा आउँछ नवीन सर, होइन? जहाँ हिउँ छैन त्यो अत्यन्तै अप्ठ्यारो ठाउँ हो। त्यो चाहिँ हिलारी स्टेप भन्छ कि सगरमाथाको नि। त्यहाँ पुगेपछि चाहिँ अब पारी पुगिँदैन जस्तो लागेको थियो, होइन? अब फर्कौँ कि के गरौँ, अब एकछिन बसियो। अब शेर्पालाई, मेरो जुन सहयोगी शेर्पा थियो, उसलाई अगाडि जाउँ भन्छु, त्यो नि जान मान्दैन, होइन? अब फर्किनु जस्तो भइसक्यो नि मान्छे। अब पारी अघि चढेर फर्किँदै गरेको मान्छे बाँदर जस्तै झुन्डिरहेको छ, होइन? त्यो बाटो होइन होला जस्तो लाग्थ्यो कि, तर त्यही भिरको बाटो जानुपर्ने त्यो शेर्पाले बतायो। अब त्यो बेला चाहिँ लगभग अब फर्कौँ या अब मर्ने नै निश्चित जस्तो छ यो बाटो यस्तो हेर्दाखेरि होइन। यो बेला चाहिँ मैले गुरुको भनाइ सम्झेँ। अनि यो अस्ति आरोहण गरेर फर्केपछि पनि मैले एउटा कार्यक्रममा बोलेको थिएँ कि यो गुरुको कुरा यसरी चाहिँ आयो होइन। अनि त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ मलाई के सोधेको थियो भने होइन, अनि गुरुले यसो के अरे भनेर नै तपाईँलाई शक्ति मिलेको हो त भन्ने कुरा पनि मलाई अब हाम्रो केही विद्वान साथीहरूले सोध्नु भएको थियो होइन। तर मैले यही कुरा त्यहाँनिर बोलेको थिएँ, जब जब अप्ठ्यारो पर्छ तब चाहिँ हामीले आफ्नो यो अदृश्य शक्तिहरूमा चाहिँ हामीले विश्वास गर्नुपर्ने समयहरू आउँछ। अब जबसम्म हामी सुखमा हुन्छौँ ती हामीलाई मतलब हुँदैन यहाँनिर नि, तर गाह्रो अवस्थामा चाहिँ त्यो हो नवीन सर, मेरो सबभन्दा गाह्रो अवस्था चाहिँ त्यहाँदेखि जुन टुप्पीको वारिपट्टिको बाटो
भनेपछि के अरे एडमन्ड हिलरीको सम्झनामा बनिएको स्टेपमा चाहिँ गाह्रो हुँदो रहेछ होइन? तेन्जिङ शेर्पाको नाममा बनिएको स्टेपहरू त छैन त्यो?
हो। त्यहाँनिर त त्यस्तो तेन्जिङको नाम त देखिएन,
ए ठिक छ ठिक छ।
हिलारीको नाम चाहिँ नदेखिएको, तर ठाउँको नाम चाहिँ हिलारी स्टेप थियो
जस तेन्जिङ नोर्गे शेर्पालाई छायामा पारेर एडमन्ड हिलरीको नाममा रहेछ। यस एडमन्ड हिलरी स्टेपमा चाहिँ निकै गाह्रो भएछ तपाईँलाई। त्यसो भए त्यतिखेर चाहिँ तपाईँले गुरुलाई भनौँ, गुरुको विचारलाई सम्झिनु भयो, उहाँले भन्नुभएको होइन कुरालाई सम्झिनु भयो। त्यो अक्षता तपाईँले अघि भन्नुभयो गुरुले फुकेर दिनुभएको एउटा अक्षता लगायत अन्य सामग्रीहरू गुरुले दिनुभएको थियो, त्यो बोकिराख्नु भएको थियो। तपाईँलाई त्यसले निकै आँट भरोसा दियो, कस्तो भयो सुशीलजी?
हो नि। अनि यो कुरा मैले धेरै ठाउँ बोलेको छु कि होइन, आफ्नो आस्था विचार जहाँ भए तापनि मैले यो वास्तविक कुरालाई मैले बोल्दाखेरि धेरै ठाउँ पनि साथीहरूले यो गरेको छ होइन। अब होइन होला जस्तै गरी अब नाम साथीहरूको त नबताउँ, तर विद्वान साथीहरूले पनि त्यो कुरा
होइन नबताउँ बुझिहाल्नुहुन्छ नि, विद्वत वर्गले आफै बुझ्नुहुन्छ नि। हजुर
उहाँले त्यो सोध्नुभयो, या भिडियो नै पो त्यो पनि छ होला त्यो बोलेको नि
ठिकै छ, हामी खोजेर हेरौँला नि। अनि
हुँदो रहेछ सर। अनि त्यसैले अब सबैलाई
होइन मैले भन्न खोजेको चाहिँ तपाईँलाई एकैचोटि एक किसिमको साहस उत्साह आयो होइन, म बाँच्छु सक्छु जस्तो लाग्यो एकैचोटि तपाईँलाई त्यस्तो मनमा त्यस्तो भयो कि कस्तो भयो भनेर खोजेको।
होइन, मैले त्यो हामीले चाहिँ कस्तो भयो भने अब गुरुले भन्नुभएको कुरा मैले सम्झेँ होइन। त्यसपछि अब त्यो सङ्कष्टमा पनि यात्रा अब पहिला त आफैले अघि बढाउनु पर्ने भयो, शेर्पा अगाडि जाने स्थिति रहेन कि त्यहाँ शेर्पा पनि नयाँ थिएछ के,
तपाईँहरूको गाइड नै डरायो।
मेरो गाइड नै नयाँ थिएछ। यहाँ एजेन्सीले के भन्यो भने पहिले चढिसकेको मान्छे मात्रै त्यहाँ जान पाउने हुन्छ कि शेर्पा, नियम त्यो छ। तर मेरो शेर्पा चाहिँ त्यहाँ ऊ नै नपुगेको रहेछ कि, नयाँ दियो, नयाँ गाइड। त्यसले गर्दाखेरि त्यति कुरा याद गरेपछि म नै अघि बढेँ नि हौ। भरे त अब पर टुप्पोमा पुगेपछि त यता बोकेको त निकाल्नु पर्यो नि होइन, अनि फराइयो।
जे होस् तपाईँलाई एउटा त्यसरी आँट जोस होइन उत्साह आएछ। अब हामी माथि नै पुग्छौँ ल। तपाईँ बिहानै जानुभयो, कति बिहान 8:53 जाँदा यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले, देख्नुभयो अगाडि स्क्रिनमा के देख्नु भएको छ?
हजुर, हाम्रो झन्डा मै बसिरहेको छु नि होइन।
ए को नि त अब होइन कि बा फोटोसपले मिलाएको मात्रै हो कि? लु अब यतिखेर यसो सम्झिनुहोस् त, यहाँबाट हामीलाई देखाउनुहोस् त कस्तो हुँदो रहेछ सगरमाथाको टुप्पोमा पुगेपछि, पुग्ने बेलामा कस्तो उत्साह हुँदो रहेछ, पुगेपछि कस्तो किसिमको चाहिँ हुँदो रहेछ के त्यो, यसो वर्णन गरिहेर्नुहोस् न। अर्कै संसार जस्तो लाग्छ कि?
होइन, जुन यो पछाडि देखिएको ठाउँ छ नि,
हजुर।
यो हाम्रो पछाडि भनेको चाहिँ यो चाइनापट्टिको मान्छेहरू त्यताबाट चढ्छन् होइन।
जानुहोस् जानुहोस्।
अनि जुन हाम्रो यो जुन मेरो अगाडिपट्टि छ, यो हाम्रो झन्डाको अगाडिबाट चाहिँ हामी दक्षिण मोहडाबाट चढ्नेहरू चाहिँ त्यताबाट आउने हो। अनि जुन मेरो यो पछाडिपट्टि छ,
यता पछाडिपट्टि यता।
पछाडिपट्टि त्यहाँ चाहिँ चाइनाबाट चढ्नेहरू त्यहाँबाट चढ्छन्। अनि उनीहरू फोटो खिच्दाखेरि यता हाम्रोलाई यसरी नै पछाडि पारेर उनीहरू बस्छन् होइन। अब यहाँबाट उता तपाईँले सबै देखिरहनु भएको छ। अनि यहाँ तल चाहिँ यो आकाश जस्तै देखिन्छ माथिबाट होइन, मुनि पनि आकाश जस्तै देखिरहेछ, अनि माथि पनि आकाश, दुईटा आकाशको बिचमा बसिरहेको त्यहाँनिर महसुस भएको थियो नवीन सर त्यो बेला नि। त्यहाँ त्यो अप्ठ्यारो छ। अब त्यो जब हामीले फोटो खिचिसकेपछि जब फेरि फर्किनु पर्ने समय आउँछ,
होइन, एकछिन नफर्किनुहोस्, एकछिन बसौँ न माथि नै, हामी पनि छौँ। त्यो दुईटा आकाशको बिचमा त्यो पनि बिहानै चढ्नु पर्दो रहेछ होइन। अघि तपाईँले भन्नुभयो राति नै जाने हो, त्यसरी 8:45 जाँदा तपाईँले आरोहण भनौँ त्यहाँनिर आरोहण सफल गर्नुभयो, किराँत धर्मको झन्डा फहराउनु भयो। त्यो दुईटा आकाशको बिचमा हेर्दाखेरि तल पृथ्वी चाहिँ कस्तो देखिँदो रहेछ? उहाँले हामीलाई सगरमाथाको चुचुरोमा पुर्याउनु भएको थियो। सगरमाथा यहाँलाई थाहा छ, विश्वको सबैभन्दा अग्लो हिम शिखर र त्यो ठाउँमा पुर्याउने क्रममा के के समस्याहरू भयो त्यतिखेर गुरुज्यूको भनाइ होइन, गुरुले दिनुभएको कुरोले उहाँलाई कस्तो खालको प्रेरणा मिल्यो भन्ने कुराहरू उहाँले बताइराख्नु भएको थियो। उहाँले चाहिँ किराँत धर्मको झन्डा पनि त्यो ठाउँमा लिएर जानुभएको थियो र किराँत धर्मको झन्डा सर्वथा पहिलो पटक त्यो ठाउँमा फहराउनु भयो। उहाँकोमा इन्टरनेटको अझै समस्या भयो जस्तो छ। र त्यो यहाँलाई थाहा छ कि 8848 मिटर अग्लो सगरमाथाको चुचुरोमा किराँत धर्मको झन्डा सर्वथा पहिलो पटक त्यो फरफराइएको थियो र अहिलेसम्म दोस्रो पटक कसैले अरूले फरफराएको छैन। अरूले फरफराएन भने किराँत धर्मको इतिहासमा सदैव उहाँ जीवन्त रहनुहुनेछ, तैपनि अरूले फरफराए पनि उहाँ पहिलो व्यक्तिको रूपमा रहनुहुनेछ। यद्यपि सगरमाथा आरोहणमा उहाँले लिम्बूको नाम बारम्बार लिनुभयो, लिम्बूकै नाममा लिने हो भने उहाँभन्दा अगाडि पनि एकजना महिलाले सगरमाथा आरोहण गरिसक्नु भएको थियो। उहाँको यो तेस्रो एटेम्प्ट अथवा भनौँ तेस्रो पटकमा मात्रै उहाँले सगरमाथाको सफल आरोहण गर्नुभयो। उहाँ यद्यपि मसँग दोस्रोदेखि लगातार जोडिनु भएको थियो, उहाँ आइसक्नुभयो, टोपी लाउनु पो जानुभएको रहेछ त उहाँ त।
ए ल हुन्छ त, ल
ए कोट पनि लाउनु जानुभएको रहेछ, जाडो भएछ नि त। मैले अघि भन्दै थिएँ जाडो हुन्छ सगरमाथा चढ्दाखेरि, मैले हिजो नै भनेको थिएँ सगरमाथा चढ्दैछौँ हामी, चिसो हुन्छ, जाडो हुन्छ, हावा चल्छ, त्यहाँ असिना पर्छ, के अरे असिना अरे हिउँ पर्छ।
जा।
अब उहाँलाई पनि जाडो भएछ अहिले, त्यहाँ टुप्पोमा हुनुहुन्छ नि त अहिले हामी।
हामी पो कोट लगाएर आउँ कि भनेको उहाँ पो कोट लगाएर आउनु भयो। लु लु जे होस्, ल हवस् त।
उहाँ 8848 मिटरको उचाइमा उहाँ पुग्नु भएको छ कि, त्यही भएर जाडो फिल भयो, अनि टाउकोमा टोपी अनि कोट लाउनु जानुभएको छ। ल सुशीलजी तपाईँको अनम्युट गर्नुहोस् त। ठिक छ, ठिक छ,
यो राम्रो बत्ती रेगुलर पठाउने विद्युतको प्रमुख आयो भने हटाइदिइहाल्छ है। अब यहाँ म डाटा तानेर बोल्दैछु है। अब
ठिकै छ। हाम्रो पक्कै पनि हाम्रो कुलमानजीले पनि यो सुन्नुहुन्छ होला कुनै दिन न कुनै दिन, अनि कुलमानजीलाई हटाउने जीले पनि सुन्नुहुन्छ होला। त्यसले गर्दाखेरि कस्तो समस्या हुँदो रहेछ हामीलाई, हामी सगरमाथाको टुप्पोमा हामीलाई कहाँ झन्डै बिजोग बनाइहाल्यो नि, यहाँ टुप्पोमा पुगिरहेको छौँ अनि झरेकै छैनौँ यहाँ होइन।
त्यहाँबाट
जे होस् हामी लगातार प्रयासमा छौँ। मैले के भन्दै थिएँ भने माथि पनि उँभो हेऱ्यो आकाश, तल हेऱ्यो आकाश होइन, त्यस्तो खालको। अनि तपाईँ बिचमा होइन, हामीले पनि यहाँ हेऱ्यौँ क्या, कस्तो हेर्दै अर्कै देखिन्छ अरे नि त त्यहाँबाट त। मलाई धेरैले त्यो भन्नुभएको छ, त्यो वर्णनै गर्न सकिँदैन भन्छन् क्या। अनि त्यहाँबाट पृथ्वी चाहिँ हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ?
अब शब्द त्यस्तो राम्रो राम्रो चाहिँ अब मलाई खेलाउन आउँदैन, तर मैले चाहिँ अब हेर्नु चाहिँ हेरेर आएको छु, भित्र चाहिँ सक्दो हेरेर आएको छु होइन। अब तपाईँ सब सम्पूर्णलाई अब त्यो मैले महसुस नगराउन सक्छु। कस्तो हुँदो रहेछ भने अब हामी चाहिँ त्यहीँ एउटा पृथ्वीमा बसे जस्तै महसुस हुँदो रहेछ। अब त्यहाँ माथि अब पृथ्वी अनि अब मुनिको अब हाम्रो जो जमिनी भागलाई चाहिँ आकाश होइन, ठिकै उल्टो नि। अब माथि त अब टाउको त खासै माथि आकाशतिर त जान सक्दैन होइन, अब साह्रै आनन्दको सास फेर्दा मात्रै हो। अब माथि टुप्पोबाट चाहिँ पृथ्वीलाई पनि एउटा छुट्टै आकाश जस्तै नै देखिँदो रहेछ। त्यो बेलाको मैले देखेको दृश्य यतिखेर बताउँदा। अनि अब हजुरहरूलाई पनि यसमा केही जिज्ञासा भयो भने होइन, अहिले अब तपाईँ हामी सबैजना सँगै छौँ।
त्यसपछि सुशील सर, हामीलाई माथि त्यो सगरमाथाको टुप्पोमा राखी छोड्नु भएको छ, त्यहाँदेखि ओह्रालो झर्दाखेरिको अवस्थाहरू पनि सुनाइदिनुहोस् न आज यो कार्यक्रममा।
अब त्यो त धेरै समय त्यहाँ बस्न सकिँदैन टुप्पोमा। अनि लगभग के भन्छ भने 11 बजेभन्दा पछि फर्किनेहरू त झन्डै झन्डै कोही त प्राय धेरै नै बित्छन् माथि नै। 11 बजेभन्दा अगाडि नै फर्किसक्नुपर्छ कि त्यहाँबाट। त्यसैले अब हामी चाहिँ 8:53 टुप्पोमा पुग्यो। अनि 15 मिनट जति अब आफूले लगेको झन्डा फहरायो, फोटो खिच्यो। अनि त्यहाँदेखि हामीले आफ्नो एजेन्सीलाई त्यहाँबाट फोन गर्यो होइन। अब यो आर्मीले बोक्ने ओकेटोके पनि त्यसको ब्याट्री कम्ती भएर चाहिँ त्यो नतान्ने भइसकेको हुन्छ कि। अनि एउटा स्याटेलाइट फोन चाहिँ लगेको हुन्छ आरोहीले। अनि त्यो स्याटेलाइट फोनबाट हामीले तल बेस क्याम्पमा हामीले कन्ट्याक्ट गरेपछि अब तल बेस क्याम्पमा चाहिँ के छ भने माथिबाट त्यो कम्पनीको मानिसहरू टुप्पोमा पुग्यो भनेपछि त्यहाँ स्याटेलाइट फोन गएपछि चाहिँ उनीहरू त्यहाँनिर थाल ठटाउँछ अथवा ढेङ्ग्रो ठटाउँछ। त्यो चाहिँ अब जुन कम्पनीको टेन्टमा चाहिँ त्यो ठटायो त्यहाँको मान्छेले चाहिँ माथि आरोहीले चाहिँ चढेछ है भन्ने बुझ्नुपर्छ तल बेस क्याम्पमा रहेकोले चाहिँ। अनि मैले त्यो जानकारी दिएपछि चाहिँ हामी लगभग 15 मिनट जस्तो बस्यो। त्यहाँदेखि अब ओह्रालै फर्क्यौँ। अब त्यो अघि जुन आफूलाई अप्ठ्यारो लागेको बाटो, अब त्यसपछि हामी अब त्यो अब पछाडि झर्ने बाटो चाहिँ अब हामीले चाहिँ त्यही सिकेको हुन्छ। फौजीहरूलाई त थाहा हुन्छ धेरैलाई, त्यो डोरीबाट चाहिँ हामी 8 फिगर भन्छ कि फिगर 8बाट चाहिँ हामीले पछाडि झर्नुपर्छ। अनि लगभग लगभग 2:30 बजे चाहिँ क्याम्प 4मा पुग्यो। तर अब त्योभन्दा अगाडिको बाटो पनि म तपाईँलाई बताउँथेँ। त्यहाँ साँच्चै एक ठाउँमा त साह्रै पो अप्ठ्यारो भएको थियो। त्यो बाल्कुनी भन्ने ठाउँ छ, अनि त्यो चाहिँ त्यो क्याम्प 4 र टपको बिचमा पर्छ त्यो बाल्कुनी।
अनि नि सुशीलजी, त्यसो भन्दाखेरि त्यो भनौँ अन्तिम क्याम्प चाहिँ कुन हो? अन्तिम क्याम्प चाहिँ क्याम्प 4 हो?
क्याम्प 4 हो।
ए ओके ओके, ल भन्नुहोस् त।
अनि त्यो क्याम्प 4मा चाहिँ त्यो क्याम्प 4 र टपको बिचमा पुग्दा चाहिँ मौसम फेरि पनि वेदर बिग्रियो। वेदर बिग्रेपछि त्यहाँ मैले त्यस्तो महसुसै गरेको थिएन जीवनमा होइन। आफूसँगै हिँड्ने साथीको बोली पनि सुन्न नसकिने होइन। लगभग 2 फुट टाढा नजिकै 2 पाइला पर उभिरहेछ होइन, त्यहाँ पनि देख्न नसकिने गरी मौसम बिग्रिँदो रहेछ। हिउँ अनि हुरी बतास त्यस्तो आउँदो रहेछ। अनि अब हिउँ त सिधै उडेर आउँछ। अब त्यो हामीले जुन चस्मा लगाएको हुन्छ नि, आइस ग्लास,
हजुर हजुर
त्यहाँ सिधै नै त्यो फुट्ने गरी नै फुट्ला झैँ गरी हान्छ क्या त्यसले, हिउँले त्यो हुरी बतास चलिरहेको हुन्छ नि त। अनि त्यो बेला चाहिँ मेरो शेर्पाले के भनेको थियो भने, अब म एकछिन सुत्छु होइन, त्यहाँदेखि चाहिँ अब म चाहिँ एकदमै निन्द्रा लाग्यो, म नसक्ने भएँ, तपाईँ जाँदै गर्नु भनेर मलाई भनेको थियो। अनि मैले दार्जिलिङको उसमा क्लासमा के सिकाएको थियो भने नि, दार्जिलिङ स्कुलमा, माउन्टेनियरिङ स्कुलमा, त्यो हाइटमा चाहिँ जब जसले पनि सुत्छु भन्यो भने त्यो मान्छे चाहिँ मर्छु भनेको हो भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ भनेको थियो। अनि मैले त्यो शेर्पालाई चाहिँ अब यस्तोमा ड्रेसमा यस्तो समातेर पछाडि समातेर होइन जानुपर्छ, अब अहिले त्यसो नगर्नु भनेर मैले उसलाई क्याम्फरको थोरै मासतिर डिलसम्म मैले तानेर ल्याएँ मेरो शेर्पालाई चाहिँ। अनि
हजुर हजुर सुन्दैछु।
शेर्पा चाहिँ मेरो गाइड गएको हो, तर म चाहिँ त्यहाँदेखि चाहिँ मैले उसलाई गाइड गर्नु पर्यो ऊ अस्वस्थ भएपछि। अनि ती सबै कुरा चाहिँ हामीले चाहिँ यो धर्म कर्ममा विश्वास राख्ने मानिसहरू शिक्षा दिने रहेछ। अब अरूले पनि यो कुरा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। अब जोखिममा काहीँ आर्मीहरू लडाइँमा, अब काहीँ हामी ठुल्ठुलो उद्योगमा काम गर्दैछौँ भने काम गर्ने बेला अप्ठ्यारो स्थितिहरूमा होइन, यो बेला चाहिँ हामीले सम्झिनुपर्छ। त्यताबाट त तपाईँले अब जो बाहिर हुनुहुन्छ विदेशतिर, गुरु आमालाई हजुरले सम्झिने मात्रै बरु हामी यहाँबाट एकछिन यसो अहिले लकडाउनमा त होइन, अलिक खुलेपछि त हामी कुदिजान सक्छौँ होइन यताबाट, र माथि हिमालबाट चाहिँ युकेमा भएको जस्तै हुन्छ। तर अब युके अमेरिका हामीले देखाएको छैन, सायद त्यस्तै हुन्थ्यो होला। अब टाढा जस्तो अर्कै देशमा भए जस्तो महसुस हुन्छ। जब म अलिक बिस्तारै बिस्तारै बोल्छु, तपाईँहरूलाई बोर लाग्छ होला यो मेरो यो।
हजुर हजुर होइन होइन होइन, आफ्नो तरिका हो नि त। यहाँ अब के भयो भने तपाईँ बोलिराख्नु भएको थियो, म यहाँले थाहा पाउनुभयो होला, म दुई तिनवटा डिभाइसबाट फेरि आएँ, किनभने तपाईँलाई जिस्काउँदै थिएँ, मेरोमै गयो क्या, फेरि मेरोमा एकैचोटि दुइटै गयो, इन्टरनेट पनि गयो बिजुली पनि गयो। मेरो ब्याकअपमा के प्रब्लम भयो कि, मेरो ब्याकअप छ यद्यपि होइन, इन्भर्टर छ, तर केही प्रब्लम देखियो, आफैलाई पऱ्यो क्या। तर मैले सुनिराखेको थिएँ, अर्कोबाट मैले सुनिराखेको थिएँ, जे होस् मैले क्याचअप गरेँ। अनि खुसी लाग्यो तपाईँले हामीलाई शिखरसम्म पुर्याउनु भयो। अब अन्तिममा एउटा बुझ्न मन लाग्यो कि त्यो तपाईँले जतिखेर किराँत धर्मको झन्डा फरफराउँदै हुनुहुन्थ्यो होइन, सर्वोच्च शिखरमा लगेर किराँत धर्म जन्मिएको यो देश, यो सगरमाथाको देश हो है, सगरमाथाको देश भनेर चिनिने देश वास्तवमा सगरमाथाले मात्रै होइन किराँत धर्मले पनि चिनिन्छ भनेर तपाईँले सगरमाथाको शिखरबाट सुनाउँदै हुनुहुन्थ्यो, देखाउँदै हुनुहुन्थ्यो।
हजुर,
त्यतिखेर तपाईँलाई कस्तो अर्कै खालको अनुभूति पनि भयो, फिलिङ्स पनि भयो? तपाईँको फिलिङ्स क्या, यद्यपि त्यो शब्दमा उतार्नु त निकै गाह्रो होला, त्यस्तो छ?
होइन, अब पक्कै पनि अब कतिपय खुसीहरू अनि हर्षहरू चाहिँ हामी व्यक्त गर्नलाई कोही मान्छे जान्दैनन् पनि, त्यो मध्ये पनि म एक पर्छु होइन, नजान्नेमा पर्छु। खुसी त कति लागेको हुन्छ, अब त्यहाँ आफूले चाहिँ माथि पुर्याइयो, तर अब यतिखेर यो कुरा सुनेपछि कति ठाउँमा चाहिँ अब विशेष गरी त्यो बेला यात्रामा चाहिँ सहयोग गर्ने जुन आर्थिक हिसाबमा चाहिँ अब ठुलो भार थियो, त्यो बेला सहयोग गर्ने अब उता युके, हङकङ, अमेरिका तपाईँहरू जो जो बाहिर हुनुहुन्छ तपाईँहरू पनि अब यो कतिखेर कसरी चढ्छ भन्नेमा त तपाईँहरू पनि पक्का पनि त्यहाँ मनमा जिज्ञासा लागिरहेको थियो होला त्यतिखेर होइन। अनि यो म चढेको थाहा पाउनु भने उहाँहरू कति खुसी हुनुहुन्थ्यो होला। अब यो बेला केही पनि छैन, त्यो बेला सञ्चारको माध्यम होइन, अब त्यो स्याटेलाइट फोनले अब एकल त्यहाँ कम्पनीमा गर्नुभन्दा अरू छैन होइन। अब त्यसले गर्दाखेरि मलाई अब खुसी अत्यन्तै धेरै अब मनभित्र त कति लाग्यो, अब फेरि दुःख पनि त्यो बेला चाहिँ अब दुखिरहेको पनि हुन्छ कि जिउ चारैतिर दुखिरहेको हुन्छ होइन, जताततै दुखिरहेको हुन्छ। तर यो कुरा सम्झेर चाहिँ अलिकति त्यो दुखाइ कम हुन्छ भएको थियो।
अनि हाम्रो सुशीलजीले त्यो भनिरहँदा हो के अरे खुसी बाँड्न नजान्ने, खुसी चाहिँ व्यक्त गर्न म जान्दिनँ भन्नुभयो, तपाईँलाई हाँस्नु त आउँछ भने मजाले?
होइन, आँसु त अब यो आउँछ नि।
ए होइन, मैले एउटा यस्तो फिल्म, मलाई खै कुन फिल्म मैले बिर्सेँ होइन, एउटा फिल्म थियो क्या, चुप्लाएर बसिराख्ने, रिसाएको छैन, म भित्रभित्र त कति रिसाएको छु नि, तर बाहिर देखाउनै सक्दिनँ भनेर बाहिर चाहिँ नदेखिने होइन, भित्र कति हाँसिरहेको छ तर बाहिर हाँस्दै नहाँस्ने हो त्यस्तो क्या, त्यो हो त्यस्तो भन्नु भने जस्तै त्यो एउटा फिल्म हेरेको थिएँ, त्यो सम्झना गराउनु भयो क्या तपाईँले।
बोल्न नजाने तापनि हाँसेरै म खुसी भएको चाहिँ यसो भिडियोमा भए त त्यो बेलाको खुसी तपाईँहरू कसै थाहा पाइहाल्छ होइन।
अनि एउटा सुशीलजी एउटा खसस लाग्यो, त्यो फोटो चाहिँ कसले खिच्छ त्यहाँ? तपाईँहरूको टिमको आफैले खिच्ने हो कि के हुन्छ त्यो?
फोटो चाहिँ आफूसँगै जाने शेर्पा साथीले खिच्ने हो,
ए
अनि उसको पनि हामीले खिचिदिएको हुन्छ, अनि उसले हाम्रो खिच्छ।
अनि त्यहाँ धेरै बेरसम्म बस्नु मिल्दैन भन्छ नि, कति बेरसम्म मात्रै बस्नु मिल्दो रहेछ त्यहाँ? धेरै बेर त बस्न सकिँदैन भन्छन् हो?
अनि सकिँदैन, त्यहाँ जति बस्यो त्यति नै आफ्नो अक्सिजन खर्च भइरहेको हुन्छ। अनि त्यो हाई अल्टिच्युड त्यो अब टपमा पुगेपछि अक्सिजनको मात्रा पनि हामीले अलिकति बढाइन्छ। अहिले त यो कोभिडले गर्दा यहाँ अक्सिजन खानुपर्छ भन्छन् होइन, अहिले धन्न खानु परेको छैन। त्यहाँनिर हामीले तल बाटोमा हिँड्दा चाहिँ 1.5 अक्सिजन त्यो रेसियोमा खाइन्छ भने त्यो टपमा चाहिँ हामीले एकछिन चाहिँ 2 पोइन्टमा खानुपर्छ।
अनि त्यहाँ आधी घन्टासम्म बस्नु पर्यो भने सकिन्छ सुशीलजी?
होइन, बस्नु त ठुलो कुरो भएन, तर हामीसँग त्यता पछाडि चिज छ कि छैन त्यो ख्याल गर्नु पर्यो नि नवीन सर।
ए होइन, यहाँ कोही कोही मान्छेहरू होइन, कोही कोही व्यक्तिहरू छन् जो चाहिँ म आधी घन्टासम्म बसेँ भनेर दाबी गर्छन् कि, त्यही भएर मैले तपाईँलाई सोधेको नि।
चिज भनेको अक्सिजन।
तपाईँ त आफै चढ्नु भएको, त्यो त मलाई त मैले त अहिलेसम्म सुनेको छुइनँ होइन। त्यहाँ त धेरै बेर बस्ने नै होइन, एकछिन बस्ने हो, फोटोसोटो खिच्ने अनि यसो हेर्ने अनि त्यसपछि हिँडिहाल्ने हो भन्थ्यो कि। मैले धेरै जसो धेरै आरोहीसँग मैले भेटेको छु, त्यस्तै हो कि भनेर तपाईँलाई सोधेँ त प्रत्यक्ष रूपमा, किनभने कोही कोही व्यक्तिहरू त्यस्ता पनि छन् नि। ल सुशीलजी, अब एउटा रमाइलो सुशीलजी तपाईँलाई एउटा रमाइलो प्रश्न सोध्न मन लाग्यो।
अक्सिजन चाहिँ 4-5 डलर।
तपाईँले लानुभएको गाइड त नयाँ हुनुहुँदो रहेछ शेर्पाजी, अब नाम त के हो, नाम भन्नु मिल्दैन, नाम अप्ठ्यारो नभन्नु होला, ठिकै छ होइन।
हजुर, होइन नाम साथी भइहाल्छ नि, सुन्यो भने होइन, उसले थाहा पाइ पछाडि होइन, मैले तपाईँलाई बताएँ नि, मैले भने होइन।
अब हजुरलाई मैले के मात्र सोध्न चाहेको भने, आखिरी उहाँले गाइड गर्ने एउटा रकम लिएको हुन्छ निश्चित, मजाले एकमुष्ट मजाको रकम हुन्छ। अब अन्तिममा त तपाईँले गाइड गर्न थाल्नुभएछ अनि त्यो रकम त तपाईँकोमा ट्रान्सफर भयो कि कसो पो भयो?
होइन, फिर्ता माग्न मिल्ने भए त फिर्ता माग्न हुन्थ्यो, अगाडि नै सही छाप गरेर।
यो रमाइलो कुरा थियो। ओके, यो सुशीलजी त्यो हामीलाई जान्न जरुरी पनि छैन, त्यो बताउन जरुरी पनि छैन, यो जस्ट जोकिङ थियो।
हजुर,
हामी अन्तिम अन्तिममा पुग्यौँ। सुशीलजी, आज अन्तिममा अब केही भन्नु छ, यो चाहिँ भनेर जानु पर्यो भनेर अन्तिममा सोधिन्छ अरे नि जसलाई पनि, अन्तिममा केही भन्नु छ कि भनेर सोध्छ नि त, हो त्यस्तै तपाईँलाई अब सोध्न मन लाग्यो, केही भन्नु छ कि?
होइन अब मैले त हजुरले सोध्दै हुनुहुन्छ, मैले जवाफ दिँदैछु। अनि हाम्रो सबैजना विभिन्न देशबाट उहाँहरू मान्यज्यूहरू, मैले मान्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट केही उहाँलाई के यो ठाउँमा के भयो कि कस्तो भयो कि भन्ने केही जिज्ञासा भयो भने चाहिँ म चाहिँ मैले जानेकोसम्म म भन्छु। तर अब मसँग नयाँ कुरा त के छैन, नवीन सरले भन्नुभयो जस्तो हजुरले सोध्ने त हजुरले हो नि, मैले त भन्ने त सबै एकैचोटि जम्मै भनिसक्छु नि।
सक्नुभयो? ल ठिक छ। ल दिलबहादुर योङयाङजी अबुधाबीबाट
हजुर
सुन्नुहोस् है।
सेवा र माग्छु सर तपाईँलाई, तपाईँ मार्फत म आजको अतिथि सुनिल शर्माज्यूलाई मेरो थोरै कुरा राख्न चाहन्छु।
हजुर
अघि नै आइसक्यो कि मलाई पनि अड लागेको चाहिँ के हो भने तपाईँ त्यहाँ टपमा बस्नुभएको फोटो मैले स्क्रिनमा देखिरहँदाखेरि यो फोटो कसले खिच्यो होला, कसरी खिच्यो होला, अथवा एनिमेसन पो हो कि भन्ने थियो। त्यो चाहिँ नवीन सर मार्फत त्यो कुरा उत्तर पाएँ जस्तो लाग्यो। अथवा तपाईँले भन्दै हुनुहुन्थ्यो कि दोस्रो शेर्पाले खिच्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर यो शब्द सुनिरहँदा दुईजना मात्रै मान्छे हुनुहुन्छ जस्तो लाग्यो, तपाईँ र तपाईँको एकजना गाइडर होइन, जसलाई चाहिँ तपाईँले उल्टै सिकाउनु भयो त्यहाँ जानको लागि, त्यो प्रश्न भइसक्यो। अनि त्यो चुचुरोमा तपाईँ बसिराख्दाखेरि मैले फोटो हेर्दाखेरि चाहिँ त्यो चुचुरो तपाईँले अनुमान गर्न सक्नुहुन्छ भने यदि भनिदिनुहोस् न, 50 मिटर थियो कि बा 200 मिटरको लम्बाइ चौडाइ के छ, कस्तो थियो, त्यो अलिकति घिटघिटोको विषय रह्यो।
हजुर, यो
अनि अर्को चाहिँ एक अर्को कुरा चाहिँ जब तपाईँ त्यो हिउँ टेक्न थाल्नुहुन्छ नि उकालो चढ्दाखेरि कति दिन लाग्यो अनि ओह्रालो झर्दा कति दिन लाग्यो, यति नै हो। धन्यवाद।
ए हस्, धन्यवाद, प्रश्नका लागि धन्यवाद छ हजुरलाई, दिलबहादुरज्यूलाई। यहाँनिर चाहिँ लगभग हामी आधार शिविरबाट यो यात्रा गनिन्छ होइन, तर हामीले खासमा गनिनु चाहिँ यहाँ नेपाल पर्यटन विभागमा हामीले अनुमति लिएदेखि नै गनिन्छ होइन। जम्मा हामीले 75 दिनको चाहिँ हामीले अनुमति पाएको हुन्छौँ सगरमाथा आरोहणको लागि अथवा 8000 मिटरभन्दा माथिको हिमालको लागि 75 दिन हो जम्मा हामीले पाउने अनुमति। अनि अब आधार शिविरबाट चाहिँ लगभग मैले अब तपाईँलाई अघि पनि बताएँ, मैले आधार शिविरबाट मैले क्याम्प 2 एक दिनमा यात्रा गरेँ, अनि क्याम्प 3 दोस्रो दिन, अनि क्याम्प 4 चौथो दिन, र त्यही दिनमा एकछिन 2-3 घन्टा रेस्ट गरेपछि हामी रातारात हिँड्ने हो। बेलुका लगभग 7:30-8 बजे हिँडिसक्नुपर्छ। अनि रातारात हिँडेपछि बिहान यात्रा हाम्रो टुङ्गी माथि टपमा पुग्छौँ। त्यसैले गर्दाखेरि 4 दिन जाँदा भयो। अनि झर्दाखेरि चाहिँ अब माथिबाट सरासर आउने भए चाहिँ हामी क्याम्प 4मा हामी नबसिकन आफू थपक्कै आफ्नो झोला बोकेर झर्ने हो भने चाहिँ हामी क्याम्प 2सम्म झर्न सक्ने अवस्था हुँदो रहेछ, नभएको पनि क्याम्प 3सम्म झर्दा त हामी 2 दिनमा नै तल पुगिन्छ। तर हाम्रो चाहिँ त्यस्तो कारणवश चाहिँ त्यो सकिएन। आते जाते गरी जम्मा 8-9 दिन खर्च भयो आधार शिविरबाट है त। अनि जम्मा तल काठमाडौँबाटै गन्दाखेरि चाहिँ मेरो 45 दिन जति खर्च समय बित्यो। तर आधार शिविरबाट चाहिँ आते जाते गर्दाखेरि चाहिँ 9 दिन लाग्यो। अनि सगरमाथाको उचाइ चाहिँ त्यो नाप्नेहरूले कति नापेको छ त्यो मलाई पनि किन भएन, तर यहाँ मैले त्यतिखेर देखेको चाहिँ लगभग लम्बाइ 8 मिटर जस्तै देखिन्छ। 8 मिटर लम्बाइ चौडाइ 8 मिटर मानौँ भलिबल ग्राउन्ड जत्रो चाहिँ छ। तर अलिकति टुप्पोमा चाहिँ त्यो नमिलेको जुन मैले बसेर फोटो खिचेको छु त्यसको खुट्टापट्टि चाहिँ अलिकति स्लोप स्लोप जस्तै छ, तर बस्न मिल्ने ठाउँ छ। 8 मिटर लम्बाइ चौडाइ त्यति चाहिँ बस्न मिल्ने ठाउँ छ। 12-15 जना गरी नै खाँदी खाँदी बस्न मिल्छ।
धन्यवाद सर।
ल, ज्यादै सटिक एन्सर, म साह्रै मजा लाग्यो तपाईँको एन्सर दिने तरिका चाहिँ, ठ्याक्कै जे प्रश्न छ त्यही उत्तर होइन। ल, नयाँ कुरा सुन्न पाइयो। अरू कोही हुनुहुन्छ यहाँ? ल, बेलायतबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्देनज्यू केही कौतूहलता राख्न खोज्दै हुनुहुन्छ, कृपया राख्नुहोला।
सेवारो, धन्यवाद सञ्चालकज्यू। अहिले हाम्रो सुनिल हाम्रो आफ्नो अतिथिज्यूलाई पनि सेवारो दर्शन, अनि यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई सेवारो।
सेवा।
सुनिलजीलाई सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। तपाईँको जुन त्यो योगदान अनि त्यस पछाडि प्लस पोइन्ट त किराँत धर्मको हाम्रो झन्डालाई सबैभन्दा अग्लो ठाउँमा लगेर चाहिँ तपाईँले फर्काउनु भयो।
हजुर।
योभन्दा ठुलो गौरव हामीलाई गौरव मान्ने ठाउँ के छ र? केही पनि छैन। त्यसमा यसको सबभन्दा श्रेय तपाईँले जानेछ र तपाईँको इतिहासमा रहनेछ तपाईँको नाम। अब अर्को कुरो, तपाईँले राति आरोहण गरे भन्नुहुन्छ, राति जाँदाखेरि त्यहाँ के कालो हुन्छ कि उज्यालो हुन्छ? पहिलो प्रश्न।
हजुर।
अनि दोस्रो प्रश्न चाहिँ मैले त्यो एभरेस्ट, माउन्टेन एभरेस्टको एउटा भिडियो क्लिप हेरेको थिएँ, त्यहाँ मान्छेहरू जाँदै गरेको त्यहाँ, अनि त्यहाँ त्यो आइस केपहरूमा पक्का त्यो ल्याडर्सहरू वारी र पारी गरेर चाहिँ बिचमा डोरी तानेर टाँगेर चाहिँ हिँडेको देखिरहेको थिएँ। तल हेरी पठायो भने तल कहाँ कहाँ सात पताल भाँसी जाने, हरायो भने झऱ्यो भने कता हरा भेट्ने नभेट्ने त्यस्तो खालको छाँगाहरू मैले देखिरहेको थिएँ। के त्यो कुरा सत्य हो त?
यही दुईटा कुरा राख्न चाहेँ हजुरलाई। Thank you.
हस्, धन्यवाद प्रश्नका लागि। यो म तपाईँलाई पहिले केबाट जान्छु भने यो भर्याङ नै तल पर्छ, त्यसैले भर्याङबाटै जान्छु है। अनि यो भर्याङ चाहिँ यस्तो रहेछ, सुरुमा त हामीले सुन्दा पनि त्यस्तै लाग्थ्यो, जाँदा जाँदै त्यहाँनिर खुम्बु आइसोल भन्ने ठाउँमा लगभग धेरैवटा भर्याङहरू खर्च हुँदो रहेछ। त्यहाँ चाहिँ अब त्यहाँ इमेजिन गर्ने कस्तो हुन्छ भने नि, अब यहाँ पनि पहाड त्यहाँ पनि पहाड होइन, यस्तो हिमाल परेको चाहिँ यहाँ पनि एउटै हिमाललाई त्यहाँ हिमालभित्र पनि त्यसको पछाडिबाट घुमेर जानुपर्छ कि।
हजुर।
अनि फेरि माथि उक्ल्यो होइन, त्यो भित्रको सानो हिमालको माथि टुप्पोमा चढ्यो। अब त्यहाँदेखि पारी बाटो नहुँदाखेरि चाहिँ अनि त्यो यहाँ इलेक्ट्रिसियनहरूले चाहिँ युज गर्ने भर्याङ हुन्छ नि,
हजुर हजुर हजुर।
त्यस्तै हुँदो रहेछ। अनि त्यसलाई चाहिँ लामो बनायो अनि अर्को डाँडामा गर्यो होइन। त्यसपछि चाहिँ पारिपट्टि यता वारीबाट एकजनाले समाउँछ अनि पारी जानेले त्यो भर्याङलाई कस्छ कि, अनि त्यसको मुनि चाहिँ त्यो हिउँ खाडलहरू क्रेभासेसहरू चाहिँ एकदमै गहिरो, त्यो एकदमै निलो आकाश जस्तै त्यहाँ पनि त्यो छाँगा जस्तै देखिने रहेछ। तर त्यो भित्र पनि हाली लाग्दोहरू हुँदो रहेछ त्यहाँ। अब माथि घाम लाग्दैछ भने त्यो भित्र पनि पड्किन्छ कि, त्यो डुङ डुङ पड्किरहेको हुन्छ भित्र नि हिउँहरू।
हजुर।
यो सत्य नै रहेछ, यो मैले देखेँ होइन।
हजुर।
त्यो छहरा त्यो भिरै हुँदो रहेछ त्यहाँ, त्यो भित्र पनि त्यस्तो खतरा भिरहरू हुँदो रहेछ मुनि। अनि यो मैले देखेको उसमा चाहिँ यो सत्य नै हो। अनि राति हिँड्दाखेरि चाहिँ हामीले अँध्यारोलाई चाहिँ लगभग त्यहाँ सबैभन्दा छिटो के अरे ढिलो मात्रै रात पर्छ यो उचाइ भएको ठाउँमा होइन।
हजुर।
अनि बिहान चाहिँ छिटो उज्यालो हुँदो रहेछ। अब राति त हामी मौसम बिग्रिँदा मात्रै हो समस्या पर्ने, नभए चाहिँ अब हामीले त्यो जुन हेडलाइट हुन्छ अनि हेडलाइटको सहारामा हामी गइरहेको हुन्छौँ। अनि मौसम बिग्रियो भने चाहिँ दायाँ बायाँ कहीँ देख्न सकिँदैन। अनि त्यो डोरी समाउँदै जाँदाखेरि पुरानो डोरी अन्जानमा फेला पऱ्यो भने अनि हराउने डर हुन्छ कि मान्छे नै हराउँछ त्यहाँनिर। मान्छे हरायो भनेको त्यो कारण रहेछ। अब त्यो चाहिँ अब टर्चको हेडलाइटको सहारामा हामी जान्छौँ। अनि हजुरको प्रश्नको जवाफ यो। अनि अर्को यो दिन र उज्यालो चाहिँ अलिकति बिहान चाहिँ लगभग 3:30 बजीतिर नै माथि उज्यालो लगभग बाटो देखिने भइसक्यो हुन्छ, 3:30 बजे 4 बजीतिर नि। तर मुनि चाहिँ त्यो जमिनी भाग हुन्छ नि, माथिबाट तल हेर्दा त्यता चाहिँ अँध्यारो नै देखेँ मैले।
हजुर। त्यसको मतलब सगरमाथामा त 2 घन्टा 3 घन्टा समथिङ 3 घन्टा मात्रै अँध्यारो हुँदो रहेछ, नत्र 24 घन्टा जस्तो 22-23 घन्टा चाहिँ उज्यालै हुँदो रहेछ त्यसको मतलब।
र सदा जस्तै म भन्न चाहन्छु कि इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुमुही सेवारो किराँत हाङसाम साम्यो तियाहा।
त्यहाँ।
Yeah.
त्यहाँ।